안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 34과. आज चाहिँ 34 च्याप्टर छ। 34 च्याप्टरमा हेऱ्यो भने 성희롱 및 성추행 예방 भनेर भनेको छ है। 성희롱 गर्यो भने चाहिँ यौन उत्पीडन भनेर भन्छ के, यौन उत्पीडन। अनि 성추행 गर्यो भने चाहिँ यौन दुर्व्यवहार भयो। अब के फरक छ त? हुन त पहिला पहिला पढ्दाखेरि अथवा एकैचोटि अहिले पनि हामी सर एकैचोटि बुझिहाल्ने हो भने चाहिँ 성희롱 성추행 भनेको यौन दुर्व्यवहार हो दुइटै है, दुर्व्यवहार हो। तर दुइटै एउटै हो भने किन दुई ठाउँमा मित तथा गरेर दिएको त भनेर भन्दा यो उत्पीडन भनेको यो चाहिँ के भन्दा भनेर भन्छ भनेर भन्दा शब्द वा व्यवहारले, व्यवहारमा हुने के होइन, अब व्यवहारले देखाउने अथवा शब्दले बोल्ने कुराहरूले चाहिँ अर्को पक्षलाई चाहिँ अप्ठ्यारो हुने कुरा चाहिँ यौन उत्पीडन हो भने 성추행 चाहिँ यो चाहिँ के भन्छ शारीरिक रूपमा नै हुने के भन्छ अब छुएर हुने होइन, अनि अथवा नराम्रो क्रियाकलाप हुन्छ नि शारीरिक रूपमा हुने कुरालाई चाहिँ 성추행 भनेर भन्छ। त्यसकारण दुईटा मिनिङ बुझ्नलाई सजिलो होस् भनेर चाहिँ यो यौन उत्पीडन र यौन दुर्व्यवहार है को येबाङ भनेको चाहिँ रोकथामको विषयमा हो है। ल अब यहाँनिर हेऱ्यो भने अब फेरि तपाईँलाई इक्जाममा आउँदाखेरि त्यो दिमागमा ठ्याक्कै आइहालेन भने पनि केही छैन, दुइटैको तपाईँले 성희롱 성추행 यौन दुर्व्यवहार गरे हुन्छ, तर यति मात्र हो, हेङ गर्यो भने 성추행 गर्यो भने चाहिँ शारीरिक रूपमा नै टच भएर हुने दुर्व्यवहार हो भने 성희롱 गर्यो भने चाहिँ भाषा र क्रियाकलापद्वारा हुने कुरा चाहिँ 성희롱 हो है। ल अब यहाँ हेऱ्यो भने कन्भर्सेसनमा के रहेछ भनेर भन्दा 아까 지훈 씨 표정이 안 좋아 보이던데요 होइन। आक्का एकैछिन अगाडि चाहिँ 지훈 씨को 표정 भनेको हाउभाउ चाहिँ 안 좋아 보이던데요 खासै राम्रो चाहिँ लागेको थिएन। किनभने मैले देखेको कुरा होइन, मलाई अनुभव लागेको कुरा चाहिँ अघि कसको युजिन सीको चाहिँ हाउभाउ चाहिँ राम्रो थिएन भनेर मैले भन्दाखेरि यो दन्देयो भनेको चाहिँ डट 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 रहेछ, मतलब भएको देखेको कुरा चाहिँ के देखेको भएको होइन, अब अथवा देख्दा हेर्दा यस्तो रहेछ यस्तो थियो भनेर मैले आफूले अनुभव गरेको कुरा भन्ने बेलामा चाहिँ दन्देयो युज गर्ने हो है। तल भनेको छ फेरि माधुसिए 성적 농담 때문에 माधुजीको चाहिँ यौन दुर्व्यवहारको कारणले 불쾌했어요 भनेको असजिलोपन भयो, अप्ठ्यारो भयो। कसको? माधुजीको यौन 성적 농담 भनेको यौन सम्बन्धी ठट्टा अथवा मानव तिमी कति राम्रो, यो त नर्मल मैले भनिरहेको शब्द, अथवा यस्तै गरेर जिस्काउने यौनको बारेमा तिमी चाहिँ फलानो वा यस्तो त्यस्तो मानव बडीको शरीरको अथवा ठट्टा यौन सम्बन्धी ठट्टा, त्यो मात्र होइन ठट्टा गरेको कुरा, तर यौन सम्बन्धीको ठट्टाले चाहिँ अर्को पक्षलाई चाहिँ असजिलो हुनु चाहिँ फुल्के आधा भन्छ। त्यसकारण युजिन सीको 표정 चाहिँ एकदम राम्रो थिएन त अघि नै मैले हेर्दा भनेर भन्दा माधुसिए 성적 농담 때문에 माधुजीको यौनको ठट्टाको कारणले चाहिँ असजिलो भएको हो, त्यही भएर त्यस्तो भएको भनेर भनेको छ है। ल अब हेर मुनपबमा हेऱ्यो भने दन्देय भनेको अघि भनिसकेँ मैले, दन्देय भनेको आफूले अनुभव गरेको मतलब देखेको हेरेको होइन, हेर्दाखेरि चाहिँ यस्तो रहेछ यस्तो थियो भनेर मैले दन्देय युज गरेर भन्ने हो। तर यो दन्देय युज गरेर भन्दाखेरि चाहिँ दोस्रो पक्षबाट चाहिँ उसको प्रतिक्रियाको आशा गर्ने बेलामा यसरी भन्छ, मैले त त्यहाँ यस्तो थियो रे थियो रे थियो भनेर भन्दा त्यहाँ चाहिँ जस्तै मानौ कुनै एउटा ठाउँमा चाहिँ विद्यार्थी एकदमै मानदण्ड हो भनेको एकदम धेरै थियो भनेर भन्दाखेरि अनि अर्को पक्षले के भन्छ त, अब त्यसको प्रतिक्रिया आउने हिसाबले चाहिँ मैले मेरो कुरा भन्दाखेरि उताबाट प्रतिक्रिया आउन सक्छ नि त, ए हो र, ए साँच्चै, ए त्यस्तो भन्ने बेलामा प्रतिक्रिया आउने सक्ने क्वेसन बनाएर भन्ने बेलामा चाहिँ दन्देय युज गर्छ। क्वेसन बनाएर भन्दा पनि अनुभव कुरा सेयर गर्ने बेलामा। ल अर्को चाहिँ नुन दागो आधा न्युन दागो आधा भनेर भनेको छ। दागो आधा भनेको तेस्रो तिनवटा पक्ष छ भने एउटा पक्षले कसैलाई भन्यो भने त्यो पक्ष चाहिँ गएर अर्को पक्षलाई गएर सुनाउने कुरा चाहिँ दागो आधा। जस्तै मानौ ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई यस्तो यस्तो है भनेर उसले ए भन्ने व्यक्तिले भन्यो बीलाई, भनेपछि बी भन्ने व्यक्तिले चाहिँ सीलाई गएर एले चाहिँ यस्तो भनेर भन्यो है भनेर गएर थर्ड पर्सनको कुरा चाहिँ लगेर सुनाउने कुरा अथवा थर्ड पर्सनलाई लगेर सुनाउने कुरा हैन, दुईजनाको कुरा चाहिँ अर्कोलाई लगेर सुनाउने कुरा चाहिँ त्यस्तो बेलामा चाहिँ के आधा दागो आधा युज गर्छ। हामी पछि हेर्नेछौँ यो पनि। औईमा हेऱ्यो भने सङ्गिरोङ ख्वाल्यान औई यौन उत्पीडन सम्बन्धीको सँग सम्बन्धित हुने शब्दहरू भयो। सङ्गिरोङ येबाङ थेछ भनेको यौन उत्पीडनको चाहिँ येबाङ आधा रोकथाम गर्ने थेछ तरिकाको थेछ फाङबब गर्यो नि यो तरिकाहरूको सँग सम्बन्धित हुने औईहरू है। छिकजाङ्ने सङ्गिरोङ भनेको काम गर्ने ठाउँभित्रको यौन उत्पीडनसँग सम्बन्धितको कुराहरू हेर्नेछौँ। ल हाक्सुप मोक्यो पढाइको उद्देश्यमा हेऱ्यो भने सङ्गिरोङ येबाङ बप भनेको यौन उत्पीडनको चाहिँ रोकथाम गर्ने बप गर्यो भने कानुनमा को, अब यहाँ चाहिँ ए चाहिँ यहाँ मा होइन को देहे भनेको बारेमा चाहिँ सलम्यङ आल सुइद्दा भनेको व्याख्या गर्न सकिन्छ। यो एले चाहिँ कहिलेकाहीँ यो एले चाहिँ मा हो खास गरी, तर सेन्टेन्समा मिलाउनको लागि को भन्ने अर्थ पनि धेरै ठाउँमा दिन्छ है। तल हेरौँ, सङ्गिरोङे थेछ भाङबबे दे भनेको यौन उत्पीडनसँगको थेछ समाधानको भाङबब तरिकाको बारेमा चाहिँ मुद्गो हैन सोध्ने र थेदापाल सुइद्दा भनेको एन्सर गर्न सकिन्छ भनेको छ। यो च्याप्टरको उद्देश्य चाहिँ त्योसँग सम्बन्धित छ। ल अब हामी यहाँ हेर्नेछौँ सङ्गिरोङ ख्वाल्यान औई भनेको यौन उत्पीडनसँग सम्बन्धित हुने शब्दहरू के के छ हेरौँ। फुल्के आधा भनेको असजिलोपन, कसैले यौन सम्बन्धीको अथवा होइन केही भनेर भन्दाखेरि मलाई अप्ठ्यारो महसुस हुनुभयो भने कम्फर्ट भएन भने चाहिँ फुल्के काम भनेर भन्छ, असजिलोपन। त्यसपछि आएर अर्को के हो, सुचिसिम भनेको लज्जित हुनु होइन। यो अब जस्तै आफूलाई चाहिँ लज्जित महसुस हुनु चाहिँ सुचिसिम। खबुगाम गर्यो भने चाहिँ अस्वीकार गर्नु, हाजी मासाय होइन नगर, यस्तो गर उस्तो नगर, मलाई यो त्यो भनेर भन्ने बेलामा चाहिँ अस्वीकार गर्नु चाहिँ खबुगाम। त्यसपछि संजक नोङदाम गर्यो भने चाहिँ यौनको ठट्टा, यौनसँग सम्बन्धित हुने ठट्टा चाहिँ संजक नोङदाम यौनको ठट्टा। जस्तै यहाँनिर सेक्सी हो, तिमी त कति सेक्सी छौ भनेर यस्तो ठट्टा गर्ने कुरा चाहिँ संजक नोङदाम। त्यसपछि अर्को चाहिँ सङ्छाब्यल्जक अन भनेको चाहिँ लैङ्गिक होइन त, लैङ्गिक भेदभाव। छाब्यल्जक गर्यो भने सङ गर्यो भने लैङ्गिक भयो नि त होइन। सङछाब्यल्जक गर्यो भने चाहिँ सङछाब्यल भनेको लैङ्गिक भेदभावपूर्ण अन गर्यो भने भाषा भनेको अब केटाकेटीको हो लैङ्गिक कुरासँगको भेदभावपूर्ण, केटाकेटी भनेर तुलनात्मक रूपमा गर्ने भेदभावपूर्ण भाषाहरू। जस्तै यहाँनिर माथि हेऱ्यो भने यजिगोन यबेउ भनेर भनेको छ नि त होइन। यो भनेको चाहिँ यजिगोन भनेको केटी स्टाफ भयो, यो केटी स्टाफलाई चाहिँ यबेउ भनेको चाहिँ अब के हो त महिला कलाकार जस्तो भेउ कलाकार एक्टर भनेर उसले जिस्काएको कुरा, तिमी चाहिँ केटी एक्टर कलाकार भनेको मतलब लैङ्गिक, केटाले केटी केटीले केटा जेसुकै होस् लैङ्गिक भेदभावपूर्ण शब्दहरू हो नि त, उसलाई मन नपर्ने शब्द भएपछि त्यो भयो है। अर्को चाहिँ सङ्गिरोङ गर्यो भने चाहिँ यौन उत्पीडन भइहाल्यो। त्यसपछि सिन्चे छपछोक गर्यो भने चाहिँ शरीर टच गर्नु भइहाल्यो। उम्दाम फेसल भनेको चाहिँ अश्लील शब्दहरू भइहाल्यो है, अश्लील शब्दहरू। त्यसपछि उम्दानमूल गर्यो भने चाहिँ उम्दानमूल गर्यो भने के त अश्लील सामग्रीहरू भयो कि, भिडियो नि हुनसक्छ, फोटो नि हुनसक्छ होइन, पोस्टर जे पनि हुनसक्छ, त्यो कुराहरू भयो। ल अर्को कुरा यहाँ हेऱ्यो भने नुकिदा भनेको के हो, महसुस गर्नु हो। नुकिदा भनेको महसुस गर्नु। साङदेबाङ भनेको दोस्रो पक्ष। त्यसपछि अर्को सिमादा भनेको एकदमै कडा हुनु भनेको केही कुरा पनि अलिकति जोड दिनु, कडा हुनुलाई चाहिँ सिमादा। त्यसपछि आक्का भनेको एकैछिन अगाडि। फ्योजङ भनेको चाहिँ एक्सप्रेसन, फ्योजङ हाउभाउ होइन, कस्तो छ भन्ने कुरा। जस्तै अब यहाँ हेर फेरि कामचाक, कामचाक भनेको चाहिँ छक्क है। छक्क चाहिँ खास गरी यतापट्टि हेऱ्यो भने नोल्लादा चाहिँ छक्क भनेको त अचम्म भएर हुने छक्क त हुने होइन, अचम्मित हुनु चाहिँ नोल्लादा हो भने यो चाहिँ कामचाक गर्यो भने चाहिँ अचानक के, अचानक जस्तै केही कुरा घटना मैले सोचेको थिएन तर तुरुन्तै भइहाल्यो भने अचानक हुने कुरा चाहिँ, अचानक भन्ने कुरा चाहिँ कामचाक भनेको कुरा के अप्रत्याशित, सोचेकै थिएन भन्ने बेलामा। अनि यो दुईटा मिलाएर चाहिँ फेरि कामचाक नोल्लादा गर्यो भने म त तीन छक परे एकैचोटि, मैले सोचेकै थिएन भन्ने यो दुईटा एकैचोटि जोडेर पनि भन्न सकिन्छ। उइदो भनेको धारणा, आफ्नो विचार, सोच। त्यसपछि येमिनादा भनेको एकदमै संवेदनशील हुनु। येमिआदा भनेको संवेदनशील। त्यसपछि आएर मुन्जे भनेको प्रश्न भइहाल्यो, समस्या भइहाल्यो, होइन? छोसिमादा भनेको होसियार गर्नु। ल, माथिबाट तारासे 불쾌감, तारासे 수치심, 거부감, 성적 농담, 성적 농담, 성차별적 언어, 성희롱, 신체 접촉, 음담패설, 음란물, 느끼다, 상대방, 심하다, 아까, 표정, 깜짝, 놀라다, 의도, 예민하다, 문제, 조심하다। ल हुन्छ। यो मिनिङहरू चाहिँ कण्ठ हुनु पर्यो है। यो मिनिङ कण्ठ भयो भने यो तलको चाहिँ केही पनि नै होइन फेरि। ल यहाँनिर हेरौँ। जस्तै यो मिनिङहरू थाहा भयो भने हामीलाई कुनै पनि गाह्रो हुँदैन। यो हो के को चित्र हो भनेर भन्दा फुल्के गाम हो नि त होइन, फुल्के गाम। ल अब हेरौँ यहाँनिर 그림을 보고 문장을 완성하세요। वाक्य पुरा गर्नु भनेको छ। 상사의 농담을 듣고, 상사 भनेको ठुलो पदको मान्छेको चाहिँ 농담 ठट्टाले, ठुलो मान्छेले गरेको ठट्टा चाहिँ मैले सुनेर चाहिँ मलाई चाहिँ एकदमै 느꼈어요। यो चित्र हेऱ्यो भने 불쾌감, 불쾌감, 불쾌감을 느꼈어요 भनेको मतलब 상사가 농담을 듣고 ठुलो मान्छेले चाहिँ ठट्टा गरेर चाहिँ मलाई चाहिँ एकदमै अप्ठ्यारो असजिलो महसुस भयो। जस्तै ठुलो मान्छेले जे पायो त्यो बोलेर जस्तै मलाई दोस्रो पक्षलाई चाहिँ अप्ठ्यारो महसुस हुनसक्छ नि, लज्जित हुनसक्छ नि, त्यस्तो बेलामा चाहिँ यसरी भन्न सकिन्छ। अब यहाँ हेऱ्यो भने 직장에서 काम गर्ने ठाउँमा चाहिँ 보면 안 돼요। के हेऱ्यो भने हुँदैन। उम्रानमुल। अब यसलाई उच्चारण गर्ने चाहिँ उम्रानमुल होइन, उम्नानमुल भन्छ। यसलाई नि रलाई नि न नै उच्चारण गर्छ। उम्नानमुल भनेको अश्लील सामग्रीहरू चाहिँ 보면 안 돼요। 직장에서 है। अब यो 신체 접촉 हो नि त होइन। अब यहाँनिर भनेको छ 상대방이 수치심을 느낄 수 있는, विपक्षले चाहिँ लज्जित, विपक्षले चाहिँ 수치심을 느낄 수 있는 लज्जित महसुस गर्ने, 느끼다 भनेको महसुस गर्न सक्ने भएको 신체 접촉을 하면 안 돼요। 신체, 신체 접촉 하면 안 돼요। ल अब हेरौँ, अब पुरै सेन्टेन्स। 상대방이 수치심을 느낄 수 있는, विपक्षलाई चाहिँ असजिलो महसुस हुन सक्ने भएको 신체 접촉 चाहिँ गर्यो भने हुँदैन भनेर भनेको छ। ल अब यो हेऱ्यो भने 4 नम्बरको चाहिँ 자주 하는 동료 때문에, डट डट चाहिँ 자주 सधैँ गर्ने सहकर्मी कारणले 기분이 나빠요 भनेको 기분 महसुस चाहिँ एकदमै नराम्रो भयो। त्यसो भए के त यो 음담 패설। ल त्यसो भए अब यो लेखिसकेपछि कसरी भन्ने, 음담 패설을 자주 하는 동료 때문에, अश्लील शब्दहरू बोल्ने प्राय बोलिरहने सहकर्मी कारणले चाहिँ 기분이 나빠요 भनेर भनेको छ है त। ल अब हेरौँ 문법 1मा हेरौँ। मुनपब 1मा हेऱ्यो भने दन्देयो भनेको छ। दन्देयो भनेको अघि मैले के भनेको, अघि नै भनिसक्यो, प्रष्टसँग मैले भनिसक्यो। अनुभव गरेको कुरा मैले देख्यो, मैले सुन्यो, मैले चाहिँ यो भयो देखेको कुरा चाहिँ अर्को पक्षलाई भन्ने र अर्को पक्षले चाहिँ उसले चाहिँ के हो उसको प्रतिक्रियाको चाहिँ अपेक्षा गर्ने हिसाबले चाहिँ दन्देयो युज गरे हुन्छ क्या। जस्तै ए हो र, ए त्यस्तो भएर भन्ने कुराहरू चाहिँ प्रतिक्रियामा आउन सक्छ होइन। त्यस्तो आउने गरेर भन्ने बेलामा चाहिँ के हो, दन्देयो युज गर्छ। जस्तै यहाँनिर व्याख्या गरेको छ दन्देयोनुन 동사 형용사 दुइटैमा टाँसिन्छ, बुझ्छ, टाँसेर भनेर जोडिएर चाहिँ 말하는 사람이 भनेको कुरा गर्ने मान्छेले चाहिँ 직접 प्रत्यक्ष 경험한 भनेको चाहिँ अनुभव गरेको, जसले भनिरहेछ उसले चाहिँ देखेको, भोगेको, भएको, अनुभव गरेको।
새로운 사실을 भनेको नयाँ तथ्यलाई चाहिँ 전달하면서, अब त्यो कुरा आफूले भोग्यो, देखियो अथवा महसुस गरेको कुरालाई चाहिँ फेरि नयाँ तथ्यलाई चाहिँ त्यही कुरालाई चाहिँ नयाँ गरी चाहिँ प्रस्तुत गर्ने बेलामा अर्को पक्षलाई सुनाउनु पर्यो नि भन्ने बेलामा चाहिँ 듣는 사람의 जो सुन्ने मान्छे हुन्छ त्यसको चाहिँ 반응을 भनेको प्रतिक्रियाको 기대할 때 भनेको 기대다 भनेको अडेस गर्नु हो नि त। भनेको त्यो मान्छेले मैले भन्दाखेरि जो सुन्ने मान्छे त्यसको त्यो मान्छेको चाहिँ 반응 प्रतिक्रियालाई चाहिँ 기대할 때 अपेक्षा आशा गर्ने बेलामा चाहिँ 사용한다 यो 던데요 चाहिँ प्रयोग गर्छ अरे। एकचोटि हेरौँ न हामी के रहेछ यहाँनिर हेरौँ। 어제 본 영화가 재미있던데요 भनेको हिजो हेरेको फिल्म त रमाइलो थियो, मैले हेरेर आएँ नि त। 재미있던데요 हुन त उसले डाइरेक्ट के भन्दा 재미있었어요 भन्दा भयो नि हुन्थ्यो नि, रमाइलो थियो भन्ने नि हुन्छ हैन। अब 던데요 पनि त्यस्तै गरेर उसले गरिसकेको कुरा भन्ने हो। 영화가 재미있던데요 रमाइलो थियो भनेर उसले भनेर रहेछ, रमाइलो रहेछ यस्तो भनेर भन्दाखेरि अर्कोले के भन्छ, 정말이요? 정말 साँच्चै ए हो र, 그러면 저도 अब के त 보러 가야 될 것 같아요, हेर्नलाई चाहिँ जानुपर्छ जस्तो छ भनेपछि हो सुन्ने व्यक्तिले पनि केही प्रतिक्रिया आउँछ कि भन्ने बेलामा आउने गरेर बोल्ने ग्रामर मिसाउने कुरा चाहिँ के हो, 던데요 हो के। जस्तै यहाँ तल हेरौँ, 오전에 아궁씨를 봤는데 बिहानमा चाहिँ आगुङजीलाई चाहिँ मैले 봤는데 देखेको थिएँ है, हेरेको थिएँ। 정장을 입고 있던데요 भनेको 정장 भनेको के हो त, सुट प्यान्ट होइन, फर्मल ड्रेस के एकदम कोट प्यान्ट भयो भने हुन्छ अथवा फर्मल ड्रेस चाहिँ ड्रेसमा चाहिँ 입고 있던데요, 입고 있었어요 भने भए लगाएको थियो भने पनि हुन्थ्यो नि होइन। सेम त्यही कुरालाई 던데요 जोड्दा 입고 있던데요 लगाउँदै थियो, लगाइरहेको थियो भनेर भन्दाखेरि खुरे हो अर्को पक्षले नभने पनि केही छैन, तर भन्दाखेरि प्रस्तुत गर्ने बेला चाहिँ मैले देखेको थिएँ यस्तो नि त भनेर भन्दाखेरि अब यो 던데요 युज गरेपछि चाहिँ दोस्रो पक्षलाई चाहिँ उसको प्रतिक्रिया आउँछ, आउन सक्छ है, कस्तो हुँदो रहेछ भन्ने हिसाबले पनि यो 던데요 युज गरेपछि आउन सक्छ भनेर चाहिँ बेलामा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ 던데요 हो। जस्तै मैले देखेको थियो नि त बिहान चाहिँ होइन, 오전에 बिहानमा चाहिँ मैले आगुङजीलाई देखेको थिएँ, 정장 फर्मल ड्रेस चाहिँ 입고 있던데요 लगाइरहेको थियो, लगाएको थियो भनेर खुरे हो, ए हो र, 그러면 오늘 어디 행사 있는 होइन अथवा 행사 अथवा म प्रोग्राम 있는 것 같아요, त्यसो भए केही प्रोग्राम 있는 것 같아요 भएको छ होला, नत्र त्यही भएर उसले लगाएको होला, नत्र खासै लगाउँदैन थियो भन्ने बेलामा त्यस्तो हो बेलामा चाहिँ 던데요 युज गर्ने हो भनेर भन्दैछु है। अब हेरौँ, 제주도는 어땠어요? 제주도 चाहिँ कस्तो थियो भनेर भन्दा 경치가 정말 아름답던데요 भनेको दृश्य चाहिँ 경치 दृश्य चाहिँ साँच्चै एकदमै 아름답던데요 एकदमै सुन्दर थियो। भनेपछि 던데요को बेलामा के त डट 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 रहेछ अथवा डट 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 थियो होइन। अब आफूले महसुस गरेको कुरा अर्कोलाई सुनाउने त हो नि होइन, त्यस्तो बेलामा चाहिँ यसरी युज गर्न सकिन्छ है त। ल राम्रोसँग तयारी गर्नु। अब यहाँ फोगीमा हेऱ्यो भने हेर फोगीवा खाच्छी थेवाहरू वानसँग आशय उदाहरणसँग उस्तै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। भनेर भन्दा तलपट्टि एन्सरमा हेरौँ, 부장님이 성적 농담을 하셨거든요। 거든요 भनेको अस्ति पढिसक्यो है, एकोले हो भनेर पढिसक्यो हामीले। त्यसकारण 부장님ले चाहिँ 성적 농담 भनेको योन्जनले ठट्टा गरेको कारणले चाहिँ त्यस्तो हो होइन, त्यही भएर अँध्यारो गरेर उसको हावभाव चाहिँ एकदम अँध्यारो थियो भनेर भन्छ। अब यो गदुनलाई पछाडि चाहिँ एकोले हो जोड्यो भने यसरी भन्छ भने अब यो अगाडि ल्याएर अगाडि भन्दा नि 표정 चाहिँ एकदम अँध्यारो थियो त भनेर भन्दा अब यहाँनिर 부장님이 성적 농담을 하셨거든요 यसरी भन्ने बेलामा चाहिँ किनभने 부장님ले चाहिँ 성적 농담 गरेको थियो त्यही भएर भन्ने यसरी नै भन्न सकिन्छ। तर अगाडि यो किन भने भनेर जोडिरहनु जरुरी भएन। 거든요 भनेको एकोले गर्यो भने चाहिँ 하셨거든요 गरेकोले हो यसरी पनि भन्न सकिन्छ। ल अब हेरौँ तल 1번 1मा हेरौँ, 소리를 지르다 भनेको, 소리를 지르다 भनेको के हो भनेर भन्दा अब ठुलो आवाजले कराउनु हो नि त 소리를 지르다 होइन। अब 소리를 지르다मा यहाँनिर हेर्नु, छाया सिगा, छायाजीले चाहिँ 던데요 यो युज गर्ने हो। त्यसकारण सोरीजी अब छायाजीले चाहिँ के त चिच्यायो, करायो। सोरीरुल छिरुदाको दा हटाएर छिरु दन्देयो, दन्देयो, हैन? छायाजीले चाहिँ एकदम सोरीरुल छिरुदन्देयो, एकदम गाली गर्यो यो, हैन, करायो भनेर भन्दाखेरि सोन्निमी फुल्खेआन सिन्छे छप्छोगुल हान ग गाथायो भनेको सोन्निमी पाहुनाले चाहिँ असजिलो हुने गरी सिन्छे छप्छोगुल भनेको शरीर टच गर्ने गरेको जस्तो छ, त्यही भएर सोरीरुल छिरुदा एकदम, त्यही भएर उसले गाली गर्यो, करायो भनेको अर्थ हो है यो। ल तल हेर हो, वारुल नेदा भनेको चाहिँ के हो? वारुलले रिसाउनु, रिस पोख्नु, हैन? आगुङ सिका, अब कसरी भन्ने, वारुल नेदाबाट के त नेदन्देयो, नेदन्देयो भनेको आगुङजी चाहिँ एकदमै वारुल नेदन्देयो भनेको एकदमै रिसाएको थियो अथवा रिसाएको रहेछ भनेर भन्दा अर्कोले भन्छ अत्तन छिगोनी, कुनै अर्को कुनै एउटा स्टाफले चाहिँ 회사에서 कम्पनी, 회사에서 कम्पनीबाट चाहिँ कम्पनीमा चाहिँ उम्नान मुरुल फोगो इसत गदुन्यो भनेको अश्लील कुराहरू चाहिँ अथवा भिडियो हेऱ्यो अथवा के हेऱ्यो, हेर्दै थिएकोले के अरे हेर्दै गरेकोले हो, त्यो देखेको कारणले उसले चाहिँ एकदम रिस गाली चाहिँ दिनुभएको थियो, दिनुभएको रहेछ भनेर त्यो भन्दैछ। ल तल हेरौँ, खिबुनी नापा भोयो भनेको फोइदा भनेको मुड चाहिँ एकदमै नराम्रो देखिन्छ भने नराम्रो देखिँदै थियो, यसरी नराम्रो देखिएको रहेछ भन्दा पनि नराम्रो थियो भनेर यसरी भन्न सकिन्छ नेपालीमा। त्यसो भए युसुफु सिका खिबुनी, खिबुनी नाप्पा, नाप्पा फोइदाबाट के हुन्छ? फोइदन्देयो, दन्देयो भनेको मतलब युसुफजीले चाहिँ युसुफजीको खिबुनी नाप्पा बोइदन्देयो, युसुफजी चाहिँ एकदम मुड राम्रो थिएन, देखिँदैन थियो भनेर भन्दा थोङ्न्योगा सिमान उम्नाम फेसरुल हेत गदुन्यो। थोङ्न्योगा भनेको सहकर्मीले चाहिँ सिमान भनेको एकदमै कडा गरी के हैन, सहकर्मीले चाहिँ एकदम कडा गरी चाहिँ उम्नाम फेसल भनेको के त अश्लील ठट्टा भनेको कडा गरी अश्लील ठट्टा गर्यो भनेको के त जबरजस्ती, ए जे पाए त्यही भनिदिने हैन, उम्नाम फेसरुल हेत गदुन्यो गरेकोले चाहिँ उसको मुड चाहिँ एकदमै नराम्रो भएको थियो, यसरी भन्न सकिन्छ है त। ल राम्रोसँग लेखेर अनि पढ्नु होला, उल्था गर्नु होला, अनि तिन चारचोटि पढ्यो भने एकदम राम्रो चाहिँ हुनेछ। अब हेर दुई नम्बरमा हेऱ्यो भने, दुई नम्बरमा हेऱ्यो भने आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङुल वान्साङ हाँसे हो। मिल्ने कुरा चाहिँ छानेर उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्, वान्साङ हाँसे पुरा गर्नुहोस् भनेर भन्छ। जस्तै पहिलोमा छ नोरेरुल छारादा भनेको, नोरेरुल छारादा भनेको के त गीत चाहिँ राम्रोसँग गर्नु, गीत चाहिँ नोरेरुल छारादा गीत चाहिँ राम्रोसँग गाउनु। सिसरी छोद्दा, सिसल भनेको के हो, सिसल सुविधाको कुराहरू, सिसरी छोद्दा भनेको सिसल सुविधा कुराहरू चाहिँ राम्रो छ। सारामी मान्था मान्छे चाहिँ के छ धेरै छ। फ्यल्लो मेप्ची आन्था भनेको फ्यल्लो खासै पिरो चाहिँ छैन भनेर भनेको छ। यसलाई अब युज गरेर दन्देयो राखेर बनाउने हो। जस्तै यहाँनिर छिनान छुमारे हेसु योगजाङे खासयो, गएको सप्ताहमा चाहिँ म हेसु योगजाङमा गएँ, समुद्र किनार अथवा हेसु योगजाङमा गएँ। सारामी मान्दन्देयो भनेको मान्छे चाहिँ एकदमै धेरै रहेछ, मान्छे चाहिँ एकदमै धेरै थियो, यसरी भन्न सकिन्छ है। अब यहाँनिर हेर, खुम्योइरे खाल्लो सियागो नोरेबाङे खासयो, शुक्रबारमा चाहिँ खाल्लोजीसँग चाहिँ नोरेबाङमा गएँ। खाल्लो सिगा, खाल्लोजी चाहिँ अब के त नोरेबाङमा गएपछि त के त गीत राम्रोसँग गाउनु हुँदो रहेछ। नोरेरुल के त छारादाबाट छाल हा दन्देयो, दन्देयो गीत चाहिँ राम्रोसँग गाउनु हुँदो रहेछ। अस्ति नोरेबाङमा गएको थियो हैन खाल्लोजीसँग, खाल्लोजीले त गीत त एकदमै राम्रोसँग गाउनु हुँदो रहेछ, गाउनु भएको थियो, यसरी भन्न सकिन्छ। अझै खिम्ची चिगेरुल छौ मग भन्नुहुन्थे, हिजो चाहिँ खिम्ची चिगे चाहिँ पहिलोचोटि मैले खाएर हेरेको थियो। अब के त सिसरी चोद्दा साह्रै मान्दा फ्यल्लो, त्यसो भए के हुन्छ 별로 맵지 않던데요. 맵지 않던데요. 않던데요. खासै पिरो चाहिँ थिएन भनेर भनेको छ। ल तल हेरौँ। आमिना 씨가 살고 있는 기숙사에 가봤어요. आमिनाजी चाहिँ 살고 있는 बस्दै गरेको 기숙사에 가봤어요. 기숙사मा चाहिँ गएको थिएँ। आमिनाजी चाहिँ बस्दै गरेको होस्टेलमा गएको थिएँ। त्यहाँ चाहिँ के त सिसरी जोद्धा, त्यहाँको एकदमै सिस्टमहरू चाहिँ राम्रो थियो। सिसरी जोद्धाबाट जोत्तन्देयो, एकदमै राम्रो थियो, सुविधाको कुराहरू चाहिँ एकदमै राम्रो थियो भनेर भनेको छ। ल हुन्छ, हामी फेरि एकचोटि तारासे म गराउँदिनँ, म एकचोटि सर पढिदिन्छु, एकचोटि यसको व्याख्या गरिदिन्छु, तपाईँहरू नि यसरी नै गर्नुहोला। जस्तै खुमेरे खाल्लो सियागो नोरेबाङे खासयो, शुक्रबारमा चाहिँ खाल्लोजीसँग चाहिँ नोरेबाङमा गएको थिएँ र खाल्लो सिका नोरेरुल छाल्ला दन्देयो, खाल्लोजीले चाहिँ गीत चाहिँ राम्रोसँग गाउनु हुँदो रहेछ। तल अझै खिम्ची चिगेरुल छ मगबान्दै, हिजो चाहिँ खिम्ची चिगे चाहिँ पहिलोचोटि खाएको थिएँ। 별로 맵지 않던데요, खासै पिरो चाहिँ थिएन। आमिना 씨가 살고 있는 기숙사에 가봤어요. आमिनाजी बस्दै गरेको होस्टेलमा गएको थिएँ। 시설이 좋던데요. सिसल चाहिँ एकदमै राम्रो थियो रहेछ, यसरी भन्न सकिन्छ। ल अब हेरौँ यहाँ थेवा कुराकानीमा हेरौँ। यहाँनिर के छ चित्र हेऱ्यो भने कुराकानी गरेछ, अर्कोले अनुहार छोपेको छ। हेरौँ के छ। छिन्चु र माधुको कुराकानी रहेछ। छिन्चुले भन्छ माधुसी आक्का युजिन्सी 표정이 많이 안 좋던데요. भनेको आक्का एकैछिन अगाडि युजिन्सीको 표정 त राम्रो थिएन रहेछ, थिएन भनेर भन्दाखेरि ने हजुर हो। 저는 친하게 생각해서 한 말인데 मैले चाहिँ एकदमै नजिक हो, घनिष्ठ हो भनेर चाहिँ गरेको कुरा थियो भनेर भनेको थियो हैन, एकदम मिल्ने साथी हो, नजिकको हो भनेर यसै भनेको थिएँ। युजिन सिका 화를 내서 युजिनजी चाहिँ रिसाउनु भएर म चाहिँ 깜짝 놀랐어요। 깜짝 भनेको चाहिँ सोचेकै थिएन, अप्रत्याशित होइन त। 깜짝 놀랐어요, म त छक्क परेँ भनेर भनेको छ। 놀라다 भनेको छक्क पर्नुबाट म चाहिँ छक्क परेँ भनेर भनेको छ। अनि फेरि छिन्चुले भनेको छ 농담이지만 ठट्टा हो, तर उसले चाहिँ एकदम नजिक भनेर जिस्केको भनेको कुरा थियो, त्यो कुराले चाहिँ युजिन्सी चाहिँ रिसायो नि त होइन, 화를 내서 म छक्क परेँ भनेको छ। अनि छिन्चुले भनेको छ अब युजिन्सी रिसाउने कुरा चाहिँ तपाईँले ठट्टा त गर्नुभयो, 농담이지만 तपाईँले ठट्टा गर्नुभयो, तर 상대방이 불쾌감이나 수치심을 느끼면, जस्तै युजिन्सीलाई भन्दाखेरि युजिन्सीलाई चाहिँ असजिलोपन अथवा लज्जितको महसुस चाहिँ उसले गर्यो भने 성희롱이 될 수 있어요। जो कोही पनि हुनसक्छ, युजिन मात्र होइन कि अरू अरू जो कोहीलाई पनि दोस्रो पक्षलाई भन्दाखेरि लज्जित महसुस होइन, त्यस्तो भयो भने चाहिँ असजिलो महसुस भयो भने चाहिँ के हुनसक्छ, 성희롱이 될 수 있습니다। यौन दुर्व्यवहार चाहिँ हुन के अरे यौन उत्पीडन चाहिँ हुन सक्छ भनेर भनेको छ। अनि माधुले भन्छ 그래요? ए हो र, यो वाट गरेर ए हो र, 그런 의도는 아니었는데, त्यस्तो 의도 भनेको विचार, त्यस्तो विचार त मेरो 아니었는데 थिएन त भनेर भन्दाखेरि छिन्चुले भन्छ 다른 사람이 오해할 수 있는, अरू मान्छेलाई चाहिँ असमझदारी हुन सक्ने 농담은 안 하는 게 좋아요। आफूले भन्दाखेरि अर्को पक्षलाई चाहिँ असमझदारी हुने होइन, चित्त नबुझ्ने जस्तो कुराको ठट्टा गर्ने कुरा चाहिँ 농담을 안 하는 게 좋아요 भने नगर्दाखेरि चाहिँ राम्रो हुन्छ। 성적 농담은 यौनको ठट्टा चाहिँ 아주 예민한 문제거든요 भनेको एकदमै संवेदनशील समस्या हो नि यो हो, 거든요 भएकोले हो भनेर भन्दाखेरि माधुले भन्छ 네 हजुर हुन्छ बुझेँ, 앞으로는 조심할게요, अबदेखि चाहिँ म होसियार गर्नेछु भनेर भनेको छ है त। ल 따라서요। माधु씨 아까 지훈 씨 표정이 많이 안 좋던데요. 네, 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요. 농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요. 따라하세요. 그래요? 그런 의도는 아니었는데. 따라하세요. फेरि एकचोटि। 그래요? 그런 의도는 아니었는데. 다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. यहाँसम्म। 성적 농담은 아주 예민한 문제거든요. 네, 앞으로는 조심할게요. ल, कण्ठै गर्नु है विद्यार्थी, सकिन्छ, कण्ठ गर्नु होला, सकिन्छ, नसक्ने भन्ने नै छैन। अब हामी यहाँ हेर्नेछौँ। अब हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요। प्रस्तुत गरेको अभिव्यक्ति, त्यहाँ दिएको कुरालाई चाहिँ कुराकानी गरेर हेर्नुहोस् भनेको छ। पहिला चाहिँ माथि दिएको कुरा, 표정이 안 좋다 भनेको के हो? हावभाव चाहिँ राम्रो नहुनु, 농담을 하다 ठट्टा गर्नु, 짜증을 내다 दिक्क लाग्नु, झ्याउ मान्नु होइन, 불쾌감을 느낄 수 있다 있는 농담 भनेको असजिलो महसुस हुन सक्ने ठट्टा भनेर हुने ठट्टा भनेर भनेको छ। ओहो, धेरै कतिवटा 1 2 3 4 चारवटा कुरालाई यहाँ तल बनाइदिएछ। जस्तै 아까 유진 씨 표정이 안 좋던데요। 표정이 안 좋다लाई यहाँ बनाइदिएछ है। 안 좋던데요, राम्रो थिएन भनेर भन्दाखेरि 네 हजुर हो। 친하게 생각해서 अब एकदम घनिष्ठ भनेर विचार गरेर चाहिँ 농담을 하다बाट अब यहाँनिर के आयो? 농담을 했는데 농담 गरेको थिएँ र ठट्टा गरेको थिएँ र युजिन 씨가 युजिनजीले चाहिँ अब 짜증을 내다 짜증을 내서 깜짝 놀랐어요। म झ्याउ मानेर चाहिँ म त दिक्क छक्क परेँ होइन, म चाहिँ एकदमै नजिक भनेर सोचेर मैले आफ्नो सोचेर भनेको थिएँ, उसलाई चाहिँ गरेको ठट्टा थिएँ, युजिनसी चाहिँ दिक्क मानेर झ्याउ लागेर मलाई त अचम्म भयो भनेर भनेको छ। फेरि भनेको छ 상대방이 दोस्रो पक्षलाई चाहिँ यहाँनिर अब यति हालेको छ 불쾌감을 느낄 수 있는 농담은 안 하는 게 좋아요। दोस्रो पक्षलाई चाहिँ यो 불쾌감 असजिलो लज्जित अप्ठ्यारोपन अथवा नराम्रो महसुस हुने कुरा चाहिँ नगर्दा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। ल अब हेरौँ, यसैलाई यो मधुरो भएको तपाईँहरूको त्यहाँ अन्डरलाइन गरेको कुरालाई चाहिँ केरेर अब हामी तलको भागलाई हाल्नेछौँ। यो एकदमै इम्पोर्टेन्ट हो विद्यार्थी है। तपाईँहरूले अब इम्पोर्टेन्ट सम्झेर सरले भन्नुभएको कुरा, मैले भनेको कुरा चाहिँ तपाईँले राम्रोसँग बुझेर गर्नुभयो भने तपाईँलाई फाइदा हो, होइन यो म गर्दिनँ भनेर गयो भने त्यो बुझेर मात्र अर्थ चाहिँ छैन, यो प्र्याक्टिस गर्नै पर्छ। आक्का युजिन्सी 기분이 나빠 보이다लाई अब के त 기분이 나빠 के त 보이다बाट 보이던데요। ल मैले दन्देयो नि यतै लेखिदिएँ, दन्देयो भनेको मतलब के त एकछिन अगाडि युजिन्सीको 기분이 एकदम नराम्रो देखिन्थ्यो त भनेर भन्दाखेरि 네 친하게 생각해서 मैले चाहिँ एकदमै नजिक भनेर विचार गरेर 어깨를 만지다 के गरेछ, 어깨를 만지다 भनेको 어깨 भनेको काँध, 어깨를 만지다बाट अब के त मान्जिदाबाट 만졌는데, 만졌는데, किनभने 었는데 आद्नुन्दे हेर्नुन्दे हो नि त पास्ट हुनु पऱ्यो नि त। 어깨를 만졌는데 मैले चाहिँ यसो नजिक भनेर मैले काँधमा यसो हात राखेको थियो। युजिन 씨가 अब यहाँनिर के 화를 내다, 화를 내다बाट 내서, यो नेस यहीँनिर छ है, 화를 내서 त्यत्तिकै 화를 내서 रिसाउनु भएर 깜짝 놀라서 म त छक्क परेँ होइन। अब सबैलाई मेरो घनिष्ठ मलाई एकदम बोल्ने चिन्ने भनेर गएर मैले अँगालो मारेर टच गरेर अरूलाई अप्ठ्यारो नै हुनसक्छ नि त, त्यसकारण फेरि तल भनेको छ 상대방이 신체 के हो 상대방이 수치심 수치심을 दोस्रो पक्षले चाहिँ लज्जितको 느낄 수 있는 माथिकै नमेट्या भयो भने हुने रहेछ, 느낄 수 있는 यति मात्र 신체 접촉을, 신체 접촉은 을 होइन उन है, नगर्दा राम्रो नि। 신체 접촉은 안 하는 게 좋아요। नगर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। ल एकचोटि म सर भनिदिन्छु लेखेको कुरा, तपाईँहरू नि यसरी लेख्नु। तपाईँहरू चाहिँ मेटेर लेख्ने होइन, तपाईँहरू चाहिँ कपीमा अर्को छुट्टै लेख्ने। त्यो लेखिसकेपछि एकचोटि यसरी पढ्ने। 아까 유진 씨 기분이 나빠 보이던데요। एकैछिन अगाडि युजिनसीको मुड चाहिँ राम्रो देखिँदैन थियो भनेर भन्दा 네 हजुर हो। 친하다고 생각해서 어깨를 만졌는데 मैले चाहिँ एकदमै नजिकको है मिल्ने साथी त हो नि भनेर यसरी काँधमा हात राखेको थियो। युजिनसी가 화를 내서 युजिनसी चाहिँ त्यत्तिकै रिसाउनु भएर 깜짝 놀라서 म चाहिँ छक्क परेँ भनेर भनेको छ। फेरि 상대방이 수치심을 느낄 수 있는 상대방 विपक्ष चाहिँ लज्जित महसुस हुन सक्ने 신체 접촉을 शरीरको टच गर्दाखेरि दोस्रो पक्षलाई के भन्छ, नराम्रो महसुस हुन सक्छ नि। त्यसकारण शरीर छुने र महसुस गर्ने कुरा चाहिँ 신체 접촉, त्यसरी शरीर टच गर्दा चाहिँ गर्ने 신체 접촉은 안 하는 게 좋아요। त्यस्तो शरीर टच गर्ने कुरा चाहिँ नगर्दाखेरि चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। ल अब हेरौँ यहाँ 성희롱 예방과 대처 방법 관련 어휘, यौन दुर्व्यवहारको चाहिँ 예방 रोकथाम र 대처 방법 भनेको समाधानको के हो तरिका, तर तरिकासँग सम्बन्धित हुने अवयवहरू के के छ एकचोटि हेरौँ। ल 성인지 감수성 भनेको चाहिँ लैङ्गिक संवेदनशीलता हैन। लैङ्गिक भन्ने बित्तिकै केटाकेटीको हो। लैङ्गिक संवेदनशीलता भनेको के त, संवेदनशीलता भनेको ध्यान दिने कुरा भनेको के गर्दा चाहिँ राम्रो हुन्छ त्यो कुरा चाहिँ संवेदनशीलता। अब जस्तै केटाकेटीमा चाहिँ त्यो कुरा चाहिँ के भन्छ, राम्रो सोचको कुराहरू गर्ने कुराहरू के संवेदन, नराम्रो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, संवेदनशील हुनुपर्छ भन्ने कुरामा चाहिँ। त्यसकारण 성인지 감수성 भनेको चाहिँ लैङ्गिक संवेदनशीलता है त। ल अब अर्को चाहिँ 양성평등 गर्यो भने चाहिँ अब यो चाहिँ लैङ्गिक समानता है त। लैङ्गिक समानता भनेको कुरा, लैङ्गिक समानता भनेको के त, केटाकेटीलाई गर्ने एउटै व्यवहारको कुराहरू चाहिँ त्यो लैङ्गिक समानता त्यसरी पनि बुझ्न सकिन्छ, तर त्यो इम्पोर्टेन्ट कुरा होइन। जस्तै केटालाई जे गर्यो केटीलाई नि त्यही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो समानता होइन। तर के हो त भनेर भन्दा लैङ्गिक समानताको परिभाषा चाहिँ के हो भनेर भन्दा वास्तवमा जोसँग जे क्षमता छ उसलाई त्यही हिसाबले अगाडि बढ्न दिनु चाहिँ व्यवहार गर्नु चाहिँ त्यो लैङ्गिक समानता हो है। त्यसकारण त्यसलाई भन्छ कोरियनमा के हो, याङसङ फ्यङदुङ भनेर भन्छ। उच्चारण गर्न अलिक गाह्रो छ, तैपनि नयाँ शब्द हो, राम्रोसँग गर्नुहोला, याङसङ फ्यङदुङ। अर्को फेरि 성별 차이, 성별 차이 भन्ने बित्तिकै लैङ्गिक भिन्नता, फरक, लैङ्गिक भिन्नताको कुरा चाहिँ 성별 차이 भनेर भनेको छ, लैङ्गिक भिन्नता। अब यो चाहिँ यसलाई चाहिँ कसरी हामीले बुझ्न सकिन्छ भनेर लैङ्गिक भिन्नता भनेको के हो त भनेर भन्दा अब भिन्नता चाहिँ दुई किसिमको हुन्छ। लैङ्गिक भिन्नता हुनु त स्वाभाविक कुरा हो नि त होइन, किनभने केटीको हिसाबमा उसको भूमिका छुट्टै हुन्छ, केटाको भूमिका छुट्टै हुन्छ। त्यसकारण हामीले यसरी बुझ्न सकिन्छौँ, एउटा चाहिँ जैविक भिन्नता, अर्को चाहिँ सामाजिक भिन्नता। जैविक भिन्नता भनेको चाहिँ के हो भनेर भन्दा त महिलाहरू चाहिँ अब भिन्नता चाहिँ स्वाभाविक हो नि। महिलाले के हो त, महिला अब उसको बडी स्ट्रक्चर फरक हुन्छ, केटाको बडी स्ट्रक्चर फरक हुन्छ होइन। हो, यो चाहिँ जैविक भिन्नता चाहिँ यो चाहिँ पहिलादेखि नै भएर आएको कुरा हो होइन, सृष्टिमै भएर आएको कुरा चाहिँ जैविक भिन्नता भयो। जस्तै महिलाले के त प्रजनन, अब त्यो बच्चा जन्माउन सक्ने एउटा क्षमता होइन, क्षमता अथवा त्यो हिसाबको उसको बडी स्ट्रक्चर। केटा चाहिँ के त काम गर्न सक्नेमा चाहिँ केटीको भन्दा अलिकति बढी शक्ति हुने भएर उसले काम गर्न सक्ने क्षमता चाहिँ हो, त्यो कुराहरू चाहिँ जैविक भिन्नतामा पर्छ भने सामाजिक भिन्नता भनेको चाहिँ के हो त भनेर भन्दा अब सामाजिक रूपमा हेरिने होइन, सामाजिक रूपमा हेर्ने हो भने के त हाम्रो नेपाली कल्चर अनुसारै जाउँ न, सामाजिक भिन्नता के हो त, केटीले चाहिँ खास गरी चाहिँ घरको कामलाई सम्हाल्ने होइन, अथवा समाजले नै के भन्छ बुहारी मान्छे केटी मान्छे चाहिँ यो हो होइन, अथवा के भन्छ केटा मान्छे चाहिँ काम गर्न जाने भन्ने कुराहरू, यो चाहिँ सामाजिक भिन्नता भयो। लैङ्गिक भिन्नताहरूको कुरा चाहिँ जैविक र सामाजिकमा छुट्याउने हो भने चाहिँ त्यो भयो। तर विशेष गरी चाहिँ यो कुराहरू चाहिँ यो कुराले चाहिँ त्यसमा चाहिँ नराम्रो असर पुर्याउन दिनु चाहिँ हुँदैन है। ल, त्यसकारण यो चाहिँ 성별 차이 भनेको चाहिँ लैङ्गिक भिन्नताको कुरा हो। ल, अर्को हेरौँ, 가해자 भनेको चाहिँ दोषी, 피해자 भनेको चाहिँ पीडित। त्यसपछि अर्को 증거 भनेको चाहिँ प्रमाणहरू भयो, 증인 गर्यो भने साक्षी भयो। फेरि अर्को 의사를 표현하다, 하지 마세요 भनेको छ नि होइन। आफ्नो 의사 भनेको चाहिँ यहाँ चाहिँ डाक्टर होइन नि, फेरि यो चाहिँ आफ्नो विचार, 의사 पनि आफ्नो विचार हो, विचारलाई चाहिँ अभिव्यक्ति गर्नु चाहिँ के हो? 의사를 표현하다, आफ्नो अभिव्यक्ति चाहिँ विचार गर्नु। 신고하다 उजुरी गर्नु, 요구하다 माग गर्नु होइन। यहाँ के माग गरेको छ? 증인을 요청합니다, म चाहिँ 증인 साक्षीलाई चाहिँ म उभ्याउन चाहन्छु भनेर यसरी भने होला सायद है। ल, 발생하다 भनेको उत्पन्न हुनु, 이해하다 भनेको बुझ्नु, 행동하다 भनेको क्रियाकलाप गर्नु, 상황 भनेको अवस्था, 알아차리다, 알아차리다 भनेको चाहिँ 알다 भनेको थाहा हुनु हो नि त होइन, बुझ्न सक्नु, चिन्न सक्नु हुने कुरालाई चाहिँ सक्नुलाई चाहिँ 알아차리다 है यसरी भनिन्छ। 분명하다 भनेको चाहिँ स्पष्ट, स्पष्ट रूपमा स्पष्ट गरी। 당하다 भनेको चाहिँ के हो त? पाउनु है, पाउनु, आफूले भोग्ने कुराहरू। 확보하다 भनेको चाहिँ के त? स्थापित गर्नु है, 확보하다 सुनिश्चितता गर्नु, स्थापित गर्नु। 성범죄 गर्यो भने के हो त? यौन अपराध, यौन अपराधको चाहिँ 성범죄। 성추행 गर्यो भने चाहिँ यौन दुर्व्यवहारको कुरा चाहिँ, 성희롱 चाहिँ यौन उत्पीडन होइन, 성추행 चाहिँ के हो? यौन दुर्व्यवहार है त। ल, यो मिनिङहरूलाई हामी एकचोटि 따라하세요 गरौँ। 따라하세요। 성인지 감수성, 양성평등, 성별 차이, 가해자, 피해자, 증거, 증인, 의사를 표현하다, 신고하다, 요구하다, 발생하다, 이해하다, 행동하다, 상황, 알아차리다, 분명하다, 당하다, 확보하다, 성범죄, 성추행। ल, यहाँ यिनीहरूलाई टुक्राएर हेऱ्यो भने सबै मिनिङमा अर्थहरू हामीले भेट्न सकिन्छ है। अब याङ गर्यो भने दुवै भनेको अर्थ आउँछ, याङ गर्यो भने दुवै भनेको के त? केटा केटी। सङ गर्यो भने ऊ लैङ्गिक कुरा आयो नि त केटाकेटीको। 평등 법 गर्यो भने चाहिँ 평등 समानताको कुरा आयो कि दुवैको लैङ्गिक समानताको कुराहरू यसरी टुक्राएर भन्न सकिन्छ। यहाँ पनि सङ लैङ्गिक, 성별 भनेको अब छुट्टा छुट्टै होइन, छाई भनेको भिन्नता फरक। यसरी टुक्राएर हेऱ्यो भने सबै कुरालाई चाहिँ हामीले टुक्राउन सकिन्छ। तर अब सुरुमा त मिनिङै कण्ठ गर्नुपर्ने हुन्छ है त। ल, मिनिङै कण्ठ गर्दाखेरि पनि राम्रो गर्नुपर्ने हुन्छ, राम्रो हुन्छ भन्दा नि मिनिङ त कण्ठ गर्नु परि नै हाल्यो। ल हेरौँ यहाँ 그림을 보고 보기와 같이 문장을 완성하세요। चित्र हेरेर चाहिँ उदाहरणसँग उस्तै वाक्य चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँनिर 1-1-2 मा 신고하다 उजुरी गरेको छ। 성범죄가 भनेको यौन अपराध चाहिँ 발생하면 उत्पन्न भयो भने 신고하세요 उजुरी गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेरौँ, 상대방이 말이나 행동 때문에 कुरा अथवा व्यवहार आदिको कारणले चाहिँ 불쾌감을 느끼면 असजिलो चाहिँ महसुस भयो भने हैन, अब के त 의사를 표현하다 हो नि हैन, आफ्नो विचार चाहिँ 의사를 표현하다, 표현하세요, 표현하세요, 표현하세요। विपक्षको चाहिँ कुरा अथवा व्यवहारको कारणले मलाई लज्जित अथवा अप्ठ्यारो भयो भने मैले त्यति नै खेर भन्नुपर्छ, यस्तो कुरा नगर, यस्तो काम नगर भनेर आफ्नो अभिव्यक्ति चाहिँ भन्नु पर्यो। तल हेरौँ, अब यो के हो? यो भनेको 성인지 감수성 हो नि त होइन। हो भनेको लैङ्गिक संवेदनशीलता इसया भएर चाहिँ हुनुपर्छ, त्यस्तो भएर चाहिँ छिकजाङ्ने काम गर्ने ठाउँभित्रमा चाहिँ 성희롱 यौन के हो उत्पीडन 예방할 수 있다 भनेको यो यौन उत्पीडन हुने कुराहरूलाई चाहिँ के गर्न सकिन्छ? रोकथाम गर्न सकिन्छ। के रे यहाँनिर यो के हो यो मिनिङ? 성인지 감수성, 감수성। ल अब एकचोटि पढौँ। खाम्सु 성인지 감수성이 이 या गयो 있어야 भनेको लैङ्गिक संवेदनशीलता भयो भने हुनुपर्छ। त्यसो भयो भने चाहिँ 직장 내 성희롱 भनेको काम गर्ने ठाउँभित्रको यौन उत्पीडनसम्म सम्बन्धी चाहिँ के गर्न सकिन्छ? 예방할 수 있다, रोकथाम गर्न सकिन्छ भनेर भनेको छ। अब यो चित्र हेऱ्यो भने हाम्रो 성별 차이 हो नि त। अब यहाँ हेरौँ, 남자와 여자 사이는 भनेको केटा र केटीको बिचमा चाहिँ के 있어요 छ, 성별 차이가 있어요 भनेको 성별 차이 अघि नै भनिसक्यो नि, जैविक भिन्नता र सामाजिक भिन्नता त हुन्छ अवश्य, यो त हुन्छ नै हैन, तर त्यो कुराले चाहिँ त्यहाँ चाहिँ नकारात्मक कुरा चाहिँ हुनु हुँदैन भनेको त्यो कुराबाट विवाद द्वन्द्व सिर्जना चाहिँ हुनु हुँदैन भन्ने कुरा। 남자와 여자 사이에는 बिचमा चाहिँ 성별 차이가 있어요 भनेको लैङ्गिक भिन्नता चाहिँ छ भनेर भनेको छ है त। ल हुन्छ, हामी 문법 2मा हेर्नेछौँ। 문법 2मा अब यसलाई नुन दागो आधा भनौँ न, दागो आधाले चाहिँ के अर्थ राख्छ भनेर भन्दा कसैले भनेको कुरा मैले सुने, मैले फेरि त्यो यस्तो रे नि त भनेर रेको कुरा, यसलाई भन्छ खान्जप 화법 भन्छ कि अप्रत्यक्ष कथन। डाइरेक्ट मैले, डाइरेक्ट भन्ने होइन, मैले पनि सुन्यो र मैले अरूलाई त्यो कुरा चाहिँ भन्ने बेलामा चाहिँ उसले यस्तो रे नि त भनेर भन्यो भनेर भन्ने बेलामा चाहिँ यो दागो हादा युज गर्छ, त्यसलाई भन्छ खान्जप 화법 भन्छ, अप्रत्यक्ष कथन नेपालीमा चाहिँ है। अब यो चाहिँ के त भनेर भन्यो, भनेर भन्यो, भन्यो हैन, भनेर भन्यो, यसले चाहिँ यस्तो भनेर भन्यो अथवा रे नि त, रे नि त, यस्तो रे नि त भनेर भन्ने बेलामा चाहिँ दागो हादा चाहिँ युज गर्छ। जस्तै अब यो नु न्युन चाहिँ के हो भनेर भन्दा अब थोङ्सा आउँदा चाहिँ थोङ्सामा चाहिँ फाचिम छ भने नुन्यागो हादा, फाचिम छैन अथवा रिउल भाचिम छ भने चाहिँ न्युन दागो हादा, ए दागो हादा है। जस्तै मग्दामा मग्नुन दागो हो, मग्नुन दागो हो, खायो भनेर भन्यो, खान्छ रे नि त, खान्छ रे नि त भनेर भन्दा नि खायो रे नि त, खायो, dot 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 dot, यो रे नि त, यसरी बुझ्नलाई एकदम सजिलो हुने हिसाबले म भनिदिइरहेको छु है। अब जस्तै अब फाचिम छैन भने ओदा छ भने ओन्दागो हे हो भनेको आउँछ भनेर भन्यो, आयो रे नि त हैन, फलानो त आयो रे नि त, आयो भनेर भन्यो, आयो रे नि त, यसरी चाहिँ भन्न सकिन्छ। ल जस्तै अब यसलाई यो त यो भइहाल्यो, यसलाई हामी छोडौँ, यहाँ तल भनेको छ, ए एकचोटि यसलाई व्याख्या गरेकोलाई हेरौँ। नु न्युन दागो आधा चाहिँ अब यो है, न्युन नुन दागो आधा चाहिँ यो हो, नुन दागो आधा न्युन दागो आधा। ह्यङयङसामा चाहिँ फेरि केही पनि छैन, डाइरेक्ट के हो दागो आधा। ह्यङयङसा हुनु आउने क्रियाहरूमा चाहिँ यसमा चाहिँ थोङ्सा र ह्यङयङसामा चाहिँ फुच्छ टाँसेर चाहिँ जोडिएर चाहिँ थारुन सारामेगे अरू मान्छेलाई चाहिँ, अरू मान्छे एगे होइन एगे बाट, हान्थे चाहिँ एगे स पढेको छ नि, अरू मान्छेबाट थुरुन सुनेको अत्तन सासिरुल कुनै घटनाहरूलाई कुनै कुराहरूलाई चाहिँ छन्दाल हाल्ते भनेको प्रस्तुत गर्ने बेलामा त्यो मान्छेलाई भन्ने बेलामा चाहिँ सायङ हान्दा प्रयोग गर्छ। त्यही भएर त भनेर भन्यो फलानुले, रे नि त, यो रे नि त, यसरी भन्ने सकिन्छ। भनेको छ थोङ्सा र ह्यङयङसामा यसरी टाँस्छ भने म्यङसासँग पनि टाँसिन्छ अरे। म्यङसा वा हामके सायङ हाल्तेनुन, म्यङसासँग सँगै टाँस्ने बेलामा भन्ने बेलामा चाहिँ इरागो आधा भनेर जोड्छ अरे, दागो आधा होइन के अरे म्यङसा आयो भने नामहरूसँग आयो भने चाहिँ यी जोडिदिने, त्यसमा चाहिँ रागो आधा रोमा चाहिँ ह्यङथेगा फाकुन्दा भनेको त्यस्तो किसिमको त्यस्तो रूपमा चाहिँ ह्यङथे रूप प्रकार भन्छ नि होइन, स्वरूप, त्यस्तोमा चाहिँ के गर्छ त हामी फाकुन्दा चेन्ज गर्छ। भनेपछि दागो आधा नलेखिकन इरागो आधा जोड्छ अरे के म्यङसासँग चाहिँ। जस्तै यहाँ तल हेर, नेइल मोदु सङ्गिरोङ भनेको भोलि चाहिँ नेइल मोदु सङ्गिरोङ सबै यौन दुर्व्यवहार चाहिँ येबाङ खेगुल फादाया के भन्छ एकचोटि हेरौँ फेरि। नेइल मोदु सङ्गिरोङ येबाङ खेगुल फादाया भनेको भोलि चाहिँ मोदु सबै भनेको सबै जनाको कुरा रहेछ, सबै भनेको अरू होइन सबै जनाले चाहिँ यौन दुर्व्यवहारको यौन उत्पीडनको येबाङ खेयुग रोकथामको तालिम चाहिँ फादाया, फादाया हान्दाको हे हो होइन, फादाया हाम्निदा होइन कि फादाया हान्दाको हो भनेको लिनुपर्छ, अया आधा लिनुपर्छ भनेर भन्यो, हान्दाको हो लिनुपर्छ भनेर चाहिँ भन्यो। अथवा कुनै साजाङनिमले भन्यो होला, अलि ठुलो पोस्टको मान्छेले चाहिँ भोलि चाहिँ कोही काहीँ नछुट्ने है, सबैजनाले यौन उत्पीडन सम्बन्धी रोकथामको तालिमको बारेमा चाहिँ फादाया हान्दाको हो लिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ है साउजीले भनेर अर्को व्यक्तिले अरू मान्छेहरूलाई भन्ने कुराहरू हो त्यो चाहिँ। ल तल हेरौँ, 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 대중교통을 भनेको सार्वजनिक यातायात चाहिँ इयोङ आनुन गसी प्रयोग गर्ने कुरा चाहिँ 편리하다고 해요। सजिलो हुन्छ भनेर भन्यो। सजिलो हुन्छ रे नि त, किनभने मैले सुनेको हो नि त हैन, त्यो भएर यसरी। तल गानामा हेरौँ, फुवाङसीगा 피곤해 보였어요 भनेको फुवाङजी चाहिँ फुवाङजीले 피곤해 보였어요। 피곤해 भनेको फुवाङजी चाहिँ एकदमै 피곤해 보였어요 भनेको एकदम थकित देखियो, एकदमै थकित देखिएको छ त। फुवाङजी भनेको फुवाङजीलाई भनेको होइन, अर्कोलाई भनेको। फुवाङजी त एकदमै अलिकति थकित देखिन्छ त भनेर भन्दा अनि फेरि अर्कोले भन्छ अझै छामुल मोछादागो हेयो, हिजो चाहिँ सुत्न सकेन भनेर भन्यो। भनेको मतलब अब यो जसले यो ए भन्ने व्यक्ति ए बी सी जहिले पनि तिन थर्ड पर्सनको कुरा हुन्छ है, तिनजनाको कुरा हुन्छ यहाँ। एले चाहिँ बीलाई भनेछ, फुवाङजीले त एकदमै हुन्छ नि त, एकदम थकित देखिन्छ त भनेर भन्दा बीलाई चाहिँ अलरेडी त्यो कुरा चाहिँ थाहा रहेछ होइन, अलरेडी थाहा रहेछ। यो अवस्थामा भन्दैछु है म, यो कुराकानीको अवस्थामा अलरेडी थाहा रहेछ। बी र सी पहिल्यै कुरा भइसकेको रहेछ। बी र सी के भनेर, तिमी त कति थकित छ त आज, के हो तिमी अलिकति गलेको देख्छ त भनेर बीले सीलाई भन्यो होला। अनि सीले चाहिँ हिजो म सुत्नै सकेन यार, हिजो म सुत्नै सकेन, त्यही भएर आज अलिकति थकित छ, निन्द्रा नलाग्या भएर भनेर सीले बीलाई भनेछ। अनि फेरि एले त्यही कुरा फेरि बीलाई सोधेछ, त्यो सी त राम्रो त्यो के अरे यो सी भनेको चाहिँ फुवाङजी है यो। अनि एले चाहिँ सीलाई के बीलाई भनेछ, यो सी फुवाङजी त एकदमै थकित देखिन्छ त भनेर भन्दा बीलाई त अलरेडी यसले भनिसक्यो त म हिजो सुत्न सकेन भनेर। त्यही भएर अनि बीले पनि यसले भनेको कुरा जस्ताको तस्तै यसलाई सुनाइदिँदा चाहिँ के हो, अझै छामुल मोछात्ताको हे हो, हिजो चाहिँ ऊ सुत्न सकेन नि त, सुत्न सकेन रे, त्यही भएर आज थकित देखेको हो भनेर फेरि बीले यसलाई भनिदिएको छ है त। ल यसरी तयारी गर्नु होला, एकदम सजिलो छ, राम्रोसँग बुझ्यो भने केही गाह्रो नै छैन। ल अब हेरौँ, फोगीवा खाची मुन्जाङल फाकुसेयो, उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्, चेन्ज गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेरौँ, खाल्लो है, खाल्लोजीले चाहिँ के भनेको छ, खाल्लोले के भनेको छ, थाउम दारे इसायो, आउने महिनामा चाहिँ के गर्ने, इसादा बसाइसराई सर्ने। अब यहाँ खाल्लो सिका थाउम दारे इसा हान्दागो हे हो, बसाइ सर्ने रे नि त, यस्तो कुरा बसाइ सर्ने उसले भनेर भन्यो भनेर भनेको छ। जहिले पनि एबिसी को कुरा राखेर यो एबिसी तिनवटा कुरालाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो। अब जस्तै एले बीलाई के भन्यो, ए चाहिँ एले बीलाई, ए चाहिँ खाल्लो भयो हैन, अनि त्यसपछि एले चाहिँ म अर्को हप्तामा बसाइ सर्छु भनेर बीलाई भन्यो। अनि बीले चाहिँ सीलाई भन्ने बेलामा चाहिँ यो सेन्टेन्स राखेर अनि सीलाई यसरी भन्छ, खाल्लोजी चाहिँ आउने महिनामा बसाइ सर्छ अरे नि त, यसरी भन्ने। ल आमिना चाहिँ भन्छ नेइल सङ्गिरोङ येबाङ खेगुल थुरयो, भोलि चाहिँ यौन उत्पीडन सम्बन्धी रोकथामको तालिम चाहिँ थुरयो, सुन्छु लिन्छु भनेर भन्यो। आमिनाले मानौ बीलाई भन्यो। अनि बीले चाहिँ अब सीलाई के भन्नु पर्यो, बीले सीलाई, अब ए चाहिँ आमिना भयो हैन, बीलाई भन्यो। अब बीले चाहिँ सीलाई अब के भन्नु पर्यो भनेर भन्दा आमिना सिगा, आमिना सिगा के त नेइल, भोलि चाहिँ नेइल के त 성희롱 यो उत्पीडनको 예방 교육을 अब थुरयोबाट के त, अब थुरयोको क्रिया के हो त भनेर भन्दा थुद्दा हो नि त होइन। मैले यतापट्टि माथि लेखेँ है, थुद्दाको दा हटाएपछि थुदबाट अब थुद्दा भनेको के हो त? सुन्नु हो नि त होइन, सुन्नु। त्यसकारण सुन्नु गरेपछि त क्रिया भयो नि त, ह्यङयोङसा होइन नि त। त्यसो भए थुन्नुन दागो हेयो। मैले यसरी छड्के लेख्दै है। आमिनाजी चाहिँ भोलि यौन दुर्व्यवहारको रोकथाम सम्बन्धी तालिम चाहिँ थुन्नुन दागो हो, लिने रे नि त, लिने भनेर भन्यो आमिनाले भनेर त्यो बीले फेरि सीलाई सुनाइदिएको छ। ल यस्तै गरेर अब फुवाङले बीलाई भनेछ, सीमान नोङदामुल आनानुङ्गे छोआयो, सीमान नोङदाम चाहिँ नगर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर यो फुवाङले बीलाई भन्यो। अब बीले सीलाई फेरि तेस्रो पक्षलाई सुनाउँदाखेरि के गर्ने, कसरी भन्नु पर्यो? फुअङ सिगा के त सीमान नोङदामुल आनानुङ्गे छोआयोको क्रिया के हो? छोद्दा। मैले यहाँनिर अटेन, मैले यो जस्ताको तस्तै यो सार्नु, अनि यहाँ छोद्दाबाट मैले यहाँ छोद्नुन आमिना फुअङ सिगा सीमान नोङदामुल आनानुङ्गे छोद्दा भनेको राम्रो हुनु। त्यसो भए आनानुङ्गे छोद्दाको हेयो। किन यहाँनिर न्युन उन किन लाग्यो? छोद्दा भनेको राम्रो हुनु, यङयोङसा हो नि त, यङयोङसामा चाहिँ डाइरेक्ट दागो आधा। ल हुन्छ। अब यस्तै गरेर फेरि छिन्सुले भन्छ नेइरी माधुसी सेङ्गिरी हो, माधुजीको सेङ्गिल हो अरे। त्यसो भए बीले सीलाई अब अर्को पक्षलाई के भन्ने? छिन्सु सिगा छिन्सुजीले चाहिँ नेइल माधुजीको जन्मदिन हो भनेर भन्यो। हेर्नु है राम्रोसँग, यो जस्ताको तस्तै सारिदिनु यहाँसम्म सेङ्गिल ई। अब यो त क्रिया होइन नि त, म्यङसा हो नि त, सेङ्गिल त हो कि होइन? त्यही भएर सेङ्गिलमा चाहिँ अब म्यङसा हो भने के भनेर भनेको थियो? रागो आधा, सेङ्गिरी रागो हे हो, यसरी भन्ने हो। थोङ्सा हो भने फाचिम छ भने नुन दागो आधा, छैन भने न्युन दागो आधा होइन। अब यङयोङसा छ भने डाइरेक्ट दागो आधा, म्यङसा मिनिङ नाम छ भने त्यसमा चाहिँ इरागो आधा जोडेर छिन्सु सिगा नेइरी मादुसी सेङ्गिरी रागो हे हो, यसरी भन्ने हो है त। ल चारमा हेरौँ, माधुले भन्छ योजुङ खोङजाङे इरी मानायो भनेर बीलाई सुनाएछ। अनि बीले सीलाई चाहिँ माधुजीको त हिजो आज कारखानामा काम धेरै छ भनेर भन्छ त भनेर भन्ने बेलामा चाहिँ माधु सिगा अब डट यो योजुङ खोङजाङे इरी अनि मान्था भनेको धेरै हुनु हो नि होइन, यङयोङसा होइन मान्दाको हे हो, यसरी भन्ने। ल मैले यो एउटा चाहिँ पुरै बनाइदिएको छु, यस्तो छड्के गएको छ। अब यहाँनिर चाहिँ यो डट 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 चाहिँ ठ्याक्क यो बिचको भाग चाहिँ त्यहाँ आफैले लेख्ने ठाउँ नहटाएर अनि मैले अन्तिमको मात्र टुङ्गाइदिएको छु है त। र यसरी राम्रोसँग तयारी गर्नुहोला। अब हेरौँ यहाँ पनि यति धेरै यो नयाँ बुकमा विद्यार्थीको लागि इफेक्टिभ पाराले दिएको छ कि प्र्याक्टिस धेरै गर्न मिल्ने गरेर दिएको छ। त्यही भएर विद्यार्थीले चाह्यो भने चाहिँ घरैमा यो भिडियो हेरेर पनि मजाले सिक्न चाहिँ सकिन्छ। ल हेरौँ, आगुङसिगा खाङ्यन을 들었어요। अब यो खाङ्यनजा अथवा खाङ्यनजा गर्यो भने प्रस्तुत गर्ने व्यक्ति, अब कुनै तालिम हुन सक्छ अथवा आफ्नो प्रस्तुति सम्बोधन गर्ने, जस्तै टिचरले काहीँ गएर भन्यो भने त्यो खाङ्यन चाहिँ प्रस्तुति गर्ने कुरो, खाङ्यन भनेको चाहिँ प्रस्तुति हो अथवा सम्बोधन पनि भन्छ नेपालीमा होइन। कहीँ गएर भाषण गर्यो भने चाहिँ खाङ्यन गर्यो भन्ने अर्थ के, खाङ्यन प्रस्तुति होइन, सम्बोधन अथवा भाषण अथवा तालिम दिने कुराहरू पनि। खाङ्यनुल थुरसयो, आगुङजीले चाहिँ ल मानौ खाङ्यन त्यो प्रस्तुति सुन्यो अथवा तालिम चाहिँ थुरसयो, लियो, सुन्यो, लियो। फोगीवा खाची थुरुन नेयोङुल मारे बसायो। अब आगुङजीले लिएको तालिम चाहिँ अब दोस्रो पक्षलाई त्यो सुनाउनु पर्यो नि त होइन, भनेपछि त दागो आधा युज गर्ने हो नि त। ल अब हेरौँ यहाँ के सम्बन्धी तालिम भनेर भन्दा त छिकजाङ ने सङछुयेङ येबाङ, काम गर्ने ठाउँभित्रको यौन उत्पीडनको रोकथामको विषयमा छ।
अब यहाँनिर आयो खाङ्यन्जाले भन्छ, तालिम दिने व्यक्ति यो भयो नि त, खाङ्यन दिने व्यक्ति होइन त। यसले भन्छ 직장 내 성희롱은 성추행 발생을 조심해야 합니다 भनेको काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार चाहिँ यौन उत्पीडन चाहिँ 성추행 यौन दुर्व्यवहार 발생 भनेको उत्पन्न हुने कुरालाई चाहिँ 조심해야 합니다, होसियार गर्नुपर्छ भनेर भन्छ। हो, अघि नै भनिसकेँ नि, 성희롱 यौन उत्पीडन भाषा अनि व्यवहार होइन, यो कुराबाट चाहिँ 성희롱 उत्पन्न हुन्छ। यसैबाट त पछि के हुन्छ त? 성추행 उत्पन्न हुन्छ नि। 성추행 भनेको शारीरिक स्पर्शबाट हुने दुर्व्यवहार चाहिँ 성추행। त्यसकारण काम गर्ने ठाउँभित्रको यो दुइटै कुरा 성희롱 कमा 성추행 발생을 조심해야 합니다। 성희롱, 성추행 यस्तो कुराहरू उत्पन्न हुने कुरा चाहिँ होसियार गर्नुपर्छ भनेर उसले ट्रेनिङमा पायो। अब त्यही कुरा चाहिँ अर्कोलाई सुनाउनु पर्दाखेरि चाहिँ अब कसले तालिम लिएको? आगुङजीले। त्यसो भए अब त्यो आगुङजीले बीलाई भन्यो, अनि बीले चाहिँ फेरि सीलाई भन्ने बेलामा चाहिँ अब यो आगुङ अब यहाँ भनेको छ 직장 내 성희롱 성추행 발생을 조심해야 한다고 해요। अब यो आगुङले भनेको हो, त्यही भएर यहाँनिर चाहिँ आगुङसीगा 직장 내 성희롱 성추행 발생을 조심해야 한다고 해요। होसियार गर्नुपर्छ भनेर भन्यो। यो आगुङले नि कहाँबाट सिक्यो भने त यो त खाङ्यन्जा ट्रेनिङ दिने व्यक्तिबाट सिकेको त हो नि होइन। हो, यसै गरी पछाडि चाहिँ दागो हाता बनाउने। जस्तै एक नम्बरमा अर्को पनि कुरा त्यसले सुनेको छ, सिकेको छ, 우리 모두가 피해자도 가해자도 될 수 있습니다। हामी जो पनि, अहिले म पीडित पनि हुन सक्छु, म अपराधी पनि हुन सक्छु, हामी जतिखेर पनि जे पनि हुन सक्छ भनेर यहाँनिर यसले भनेको छ। त्यसो भए यसलाई नि बनाउनु पर्यो। फेरि यहाँ तल भनेको छ 우리 양성평등과 성별 차이를 이해해야 합니다। त्यसकारण 우리는 हामी चाहिँ लैङ्गिक समानता र लैङ्गिक भेदभावको बारेमा चाहिँ 이해해야 합니다 बुझ्नु पर्यो नि त, समानता र भेदभावको बारेमा चाहिँ बुझ्नुपर्छ अरे। ल तलपट्टि हेरौँ। 나는 농담으로 말했는데 मैले चाहिँ ठट्टा भनेर चाहिँ भने, तर 상대방이 불쾌감을 수치심을 느낄 수 있습니다 भनेको मैले चाहिँ ठट्टा गरेको जस्तो लागेर ठट्टा गरेको, तर त्यही कुरा चाहिँ दोस्रो पक्षलाई चाहिँ 불쾌감 अथवा 수치심 लज्जितको महसुस चाहिँ हुन सक्छ अरे। त्यसपछि 성적 농담은 아주 예민한 문제잖아। यौनको ठट्टा भनेको चाहिँ एकदमै संवेदनशील समस्या हो नि भनेर भनेको छ। अब हेरौँ यो कुराहरूलाई चाहिँ यहाँनिर यो कुराहरूलाई चाहिँ दोस्रो पक्षलाई सुनाउने बेलामा चाहिँ अब दागो हाता जोडेर सुनाउने, जस्तै 우리 모두가 피해자도 가해자도 될 수 있습니다 हुन सक्छ। अब म यो सर्टकटलाई मात्र बनाइदिन्छु। यो अब जस्ता तस्तै भयो, 될 수 हुन सक्छ भनेर चाहिँ 될 수 के त इद्दाको के हुन्छ त होइन इत्सिम्निदाको इद्दा, इद्दाको भनेको हुनुको इद्दाको हेयो भनेको हामी सबै चाहिँ पीडित पनि अपराधी पनि हुन सक्छ भनेर चाहिँ उरिनुन हामी चाहिँ समान कानुन, लैङ्गिक समानता र लैङ्गिक भिन्नताको बारेमा चाहिँ 이해해야 합니다 बुझ्नुपर्छ भनेर चाहिँ उसले भनेको छ। ल अब हामीले यहाँ अन्डरलाइन गरेको भागहरूलाई मात्र बनाउने हो, नत्र यसलाई पनि बनाउन चाहिँ सकिन्थ्यो। 이해해야 합니다को 이해해야 한다고 해요 यसरी पनि भन्न सकिन्छ। अब यहाँ जुन अन्डरलाइन गरेको छ त्यसलाई मात्र हो। नानु म यसलाई फेरि अलि मेटेर फेरि तपाईँहरूलाई म बुझाइदिन्छु। नानु 농담으로 말했는데 상대방을 불쾌감을 수치심을 느낄 수 있다बाट यसमा पनि के हो, 느낄 수 있다고 해요 भनेको यस्तो महसुस हुन सक्छ भनेर चाहिँ भनिन्छ, हुन्छ रे, भन्यो रे भनेर भनेको छ। 성적 농담은 아주 예민한 문제잖아요। 문제입니다 भनेको छ। अब यसलाई चाहिँ 문제, अब 문제 त क्रिया पनि होइन, क्रिया विशेषण पनि होइन, त्यसकारण 문제이라고 हे요 यसरी भन्न सकिन्छ है त। ल सबै अब यस्तै गरेर तपाईँहरू चाहिँ कपीमा चाहिँ प्रष्टसँग बनाउनु होला। ल, 대화 2मा हेरौँ, 대화 2। अब यहाँनिर भने 성범죄, यौन अपराधमा, यौन अपराधको 예방, यौन अपराध सम्बन्धी 예방, रोकथाम र 대처 방법 भनेको त्यसलाई समाधान गर्ने तरिकाको बारेमा भनेको छ। अब एकचोटि हेरौँ, 강연자, यो व्यक्तिले चाहिँ तालिम दिइरहेछ है। अब के भनेको छ, तालिम भनेको त्यो बारेमा उसले बोलिरहेछ। अब यहाँ हेरौँ, 우리는 직장에서, हामी चाहिँ 직장 काम गर्ने ठाउँमा चाहिँ 성인지 감수성을 भनेको लैङ्गिक संवेदनशीलता चाहिँ 가지고 भनेको बोकेर लिएर चाहिँ 행동해야 합니다। लैङ्गिक संवेदनशीलतालाई चाहिँ ध्यानमा राखेर चाहिँ क्रियाकलाप चाहिँ गर्नुपर्छ। 성인지 감수성이란 भनेको लैङ्गिक संवेदनशीलता भन्नाले 양성평등과 भनेको लैङ्गिक समानता र 성별 차이를 이해하고 भनेको लैङ्गिक भिन्नतालाई चाहिँ बुझेको हुनुपर्छ। 이해하고 बुझ्ने र 일상생활에서 दैनिक जीवनयापनमा चाहिँ 성차별적 언어 भनेको लैङ्गिक छाबेलआदा भनेको, छाबेलआदा भनेको अब त्यसलाई अब के भन्ने, 차별적 언어 भनेको चाहिँ भिन्नता भन्दा पनि लैङ्गिक भेदभावपूर्ण शब्द अथवा 행동을 भनेको क्रियाकलापलाई चाहिँ 알아차리는 भनेको चाहिँ 알아차리는 것을 말합니다। बुझ्न सक्ने कुरालाई चाहिँ 말합니다, बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ बताउँछ भनेर भनेको छ। फेरि एकचोटि अलिकति पुरा सुरुदेखि नै म सरर व्याख्या गरेर आइदिन्छु, एकचोटि राम्रोसँग सुन्नु होला है। ल, 성인지 감수성이란 भनेको यो लैङ्गिक संवेदनशीलता भन्नाले चाहिँ 양성평등과 भनेको लैङ्गिक समानता र 성별 차이를 भनेको लैङ्गिक भिन्नतालाई चाहिँ 이해하고 बुझ्ने र 일상생활에서 दैनिक जीवनयापनमा चाहिँ 성차별적 언어 भनेको लैङ्गिक भेदभावपूर्ण भाषा अथवा 행동을 क्रियाकलापलाई चाहिँ 알아차리는 भनेको बुझ्न सकेको 것을 बुझ्न सक्ने कुरालाई चाहिँ 말합니다 जनाउँछ भनेर भनेको छ। 성인지 감수성은 भनेको लैङ्गिक संवेदनशीलतालाई चाहिँ 직장 내 काम गर्ने ठाउँभित्रमा चाहिँ 성희롱 예방할 수 있습니다 भनेको लैङ्गिक संवेदनशीलता चाहिँ काम गर्ने ठाउँभित्रको लैङ्गिक उत्पीडन सम्बन्धी 예방할 수 있습니다 भनेको रोकथाम गर्न सकिन्छ अरे। अब लैङ्गिक संवेदनशीलता भनेको चाहिँ अब हामीले चाहिँ त्यो के गर्नुहुन्छ के गर्नु हुँदैन संवेदनशीलता अपनायो भने चाहिँ अघि नै मैले भने नि लैङ्गिक संवेदनशीलता भनेको राम्रो कुराहरूलाई ध्यान दिनुपर्ने कुराहरूलाई, त्यसकारण संवेदनशीलतालाई चाहिँ राम्रोसँग बुझ्यो भने चाहिँ काम गर्ने ठाउँभित्रको यौन उत्पीडनलाई चाहिँ त्यसले चाहिँ के गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भनेर भनेको छ। फेरि तल भनेको छ 상대방의 말이나 विपक्षको चाहिँ कुरा अथवा 행동의 क्रियाकलापमा चाहिँ 불쾌감을 느끼면 असजिलो असहजता चाहिँ महसुस गर्यो भने 불쾌한 감정을 भनेको असजिलो त्यो महसुसलाई चाहिँ 분명하게 स्पष्ट गरी चाहिँ 표현하는 것이 중요합니다। अभिव्यक्ति गर्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ। तपाईँलाई कसैले आएर होइन पीडा दिइरहेछ, केही कुरा भनिरहेछ, तपाईँलाई अप्ठ्यारो भइरहेछ, तर तपाईँले त्यतिखेरै त्यो कुरालाई चाहिँ रोकेन भने चाहिँ भोलि झन् झन् ऊ त बढ्दै जान्छ नि। त्यसकारण त्यति नै खेर चाहिँ 분명하게 स्पष्ट गरी चाहिँ अभिव्यक्ति चाहिँ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। 또한 साथै 성희롱이나 성추행을 भनेको यौन उत्पीडन अथवा यौन दुर्व्यवहारलाई चाहिँ 당했을 때는 पाएको बेलामा चाहिँ 증거를 확보하게 भनेको प्रमाणहरूलाई चाहिँ स्पष्ट गरी सुरक्षित गरी चाहिँ 신고해야 합니다। उजुरी गर्नु पर्छ भनेर भनेको छ है त। ल हुन्छ, एकचोटि तारासे गरौँ। तारासे गर्दाखेरि गाह्रो गाह्रो शब्द पनि हुनसक्छ, त्यही भएर म छोटो छोटोमा गरिदिन्छु। मैले रोकेको ठाउँमा पछि पछि तारासे गर्नु होला। 우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다. 성인지 감수성이란 따라서요. 양성평등과 पछि पछि है म रोकिरहेको छु, गाह्रो शब्द भएर मैले बिचबिचमा छोटो छोटो भनिरहेको छु मुख्य मुख्य शब्दहरू। 따라서요. 성별 차이를 이해하고 일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다. 성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다. 상대방의 말이나 행동에 불쾌감을 느끼면 불쾌한 감정을 분명하게 표현하는 것이 중요합니다. 또한 성희롱이나 성추행을 당했을 때는 증거를 확보하고 신고해야 됩니다. ल हुन्छ। अब यो त कसैको कन्भर्सेसन कुराकानी होइन, तालिम दिइरहेको हो। त्यसकारण त्यो यसको भनेको शब्दहरूलाई चाहिँ राम्रोसँग मिनिङ बुझेर सेन्टेन्सहरूले यसले भन्न खोजेको कुरा चाहिँ यो हो भनेर चाहिँ यो सर चाहिँ यो यसरी चाहिँ कण्ठ गर्न सकिन्छ है, कण्ठ गर्नु होला। हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ, कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यहाँ छ 직장에서 성인지 감수성을 가지고 भनेको काम गर्ने ठाउँमा चाहिँ 성인지 감수성을 भनेको लैङ्गिक संवेदनशीलतालाई चाहिँ खाजीको लिएको बोकेको 행동해야 됩니다। क्रियाकलाप चाहिँ गर्नुपर्छ भनेको लैङ्गिक संवेदनशीलतालाई चाहिँ लिएर ध्यान दिएर चाहिँ क्रियाकलाप गर्नुपर्छ। 성인지 감수성이 아주 중요하다 भनेको लैङ्गिक संवेदनशीलता चाहिँ वास्तवमा एकदमै के हो, महत्त्वपूर्ण कुरा हो भनेर भनेको छ। अब यसलाई यहाँनिर हेरौँ, यो ए गाह्रो नाच जस्ताको तस्तै यो तलको हामीले बनाउँदा नि जस्ताको तस्तै हो। एकचोटि के रहेछ हेरौँ। अझै 직장 내 성범죄 भनेको हिजो चाहिँ काम गर्ने ठाउँभित्रमा यौन अपराधको चाहिँ 예방과 대처 방법을 रोकथाम र समाधानको तरिकामा चाहिँ 강연을 들었어요 भनेको त्यो तालिम चाहिँ लिए अथवा कुनै प्रस्तुति चाहिँ सुने भनेर भन्दा अर्कोले भन्छ 그래요 हो र 무슨 내용이었어요 के विषय थियो र त्यस्तो भनेर भन्दाखेरि उसले यो माथिको कुराहरूलाई चाहिँ यहाँनिर भनेको छ। 직장에서 성인지 감수성을 가지고 행동해야 된다고 해요. लिनुपर्छ भनेर चाहिँ भन्यो, हुनुपर्छ भनेर चाहिँ भन्यो। फेरि यहाँ तलको 성인지 감수성이 아주 중요하다고 해요. एकदमै महत्त्वपूर्ण हो भनेर भन्यो भनेर भनेको छ। अब हेरौँ हामी यसलाई चाहिँ यहाँनिर भनेर भन्दा नि लामो लामो भएर म यहाँ तल लेखिदिन्छु। अब यो के त भनेर भन्दा अझै 직장 내 성범죄 예방과 대처 방법을 강연을 들었어요. सुने भनेर भन्दा अर्कोले 그래요? 무슨 내용이었어요? के विषय हो र भनेर भन्दाखेरि तल भनेको छ 성희롱을 당했을 때는 के हो? 불쾌감, 불쾌감을 표현해야 된다 छ नि त हैन? 표현해야, अब 되다लाई के त 된다고 해요. 된다고 해요 भनेर भनेको छ। अनि फेरि 사과도 요구하는 것이 좋다 भनेर भनेको छ नि हैन? भनेको 사과를 요구하다 के हो? क्षमा माग्ने कुरा हैन? त्यो कुरा चाहिँ दाको हो। फेरि उसले भन्छ 사과도, मैले यहाँ तल साइडमा लेखेँ है, देखिन्छ कि देखिँदैन, यहाँनिर लेखिदिन्छु। त्यसको तलको लाइन 사과도 요구하는 것이 के त 좋다고 해요. 좋다고 해요. ल हुन्छ, एकचोटि हामी यहाँ सुरुदेखि एकचोटि भनिदिन्छौँ अहिले बनाएको चाहिँ हेरौँ है। 어제 직장 내 성범죄 예방과 대처 방법 강연을 들었어요 भनेर भन्दा अर्कोले भन्छ 그래요? 무슨 내용이었어요? के विषय थियो र भनेर भन्दा तल भनेको छ 성희롱을 당했을 때는 불쾌감을 표현해야 된다고 해요. यौन दुर्व्यवहार चाहिँ उत्पन्न भएको बेलामा चाहिँ 불쾌감을 भनेको असजिलोपनलाई चाहिँ अभिव्यक्ति चाहिँ 된다고 해요. गर्नुपर्छ भनेर चाहिँ भन्यो। अनि फेरि अर्को 사과도 요구하는 भनेको माफ पनि 요구하다 भनेको रिक्वेस्ट गर्ने कुरा चाहिँ छोद्दाको हो, राम्रो हुन्छ भनेर। त्यस्तो भयो भने चाहिँ सरी भनेर भन्ने कुरा चाहिँ भन्दा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। ल, यो अन्तिममा फेरि एकचोटि हामी हेर्नेछौँ। यसले भन्न खोजेको भाव चाहिँ बुझ्नु पर्यो है फेरि विद्यार्थी। हेर्नु त, 성희롱을 당했을 때는 불쾌감을 표현해야 합니다. आफ्नो अभिव्यक्ति चाहिँ गरिहाल्नु पर्यो, मलाई नराम्रो महसुस भएपछि। फेरि तल पनि भनेको छ, 사과도 요구하는 것이 좋다고요. फेरि माफ माग्ने कुरा पनि 요구하다, रिक्वेस्ट गर्ने गराउने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। अब मलाई चाहिँ असन्तुष्टि, मलाई चाहिँ पीडामा परेको छ भने मैले चाहिँ नगर भनेर भन्यो, फेरि मैले माफ माग्ने भन्ने कुरा चाहिँ भन्न खोजेको होइन यहाँ। यो 요구 भन्ने शब्दलाई चाहिँ बुझ्नु पर्यो तपाईँले। 사과도 माफ माग्नु, 사과하다 माफ माग्नु हो। 요구하다 भनेको उसलाई चाहिँ माग गर्न भनेको भन्न लाउने, अब उसले गरेपछि उसले त सरी भन्न लाउने कुरा पनि के हुन्छ, राम्रो हुन्छ भनेर भन्छ भन्यो भनेर भनेको छ है त। ल, यसरी लेखेर तपाईँ बनाउन सक्नुहुन्छ। 신경 좀 써주세요 भनेको छ 유용한 표현मा एकदमै महत्त्वपूर्ण अभिव्यक्ति मध्येमा सेन्टेन्स छ, यहाँ कुरा छ। 신경 좀 써주세요, अलिकति ध्यान दिनुहोस्, अलि राम्रो हुनुहोस् होइन, अलिकति जस्तै इक्जाम नजिक आइरहेछ अलिकति ध्यान दिनुहोस् भन्ने बेलामा चाहिँ यसरी युज गर्न सकिन्छ। 포장 박스가 비 안 맞게 भनेको प्याकिङको बाक्सा चाहिँ पानीले 비 안 맞게 पानीले नभिज्ने गरी 신경 좀 써주세요, ध्यान चाहिँ अलि दिनुहोस् भनेर भन्दाखेरि तल भनेको छ 네 알겠습니다 भनेको छ। पानीले नभिज्ने गरी अलिकति ध्यान दिनु है, अलि होसियार हुनुहोस् भन्ने बेलामा चाहिँ यसरी भनिन्छ 신경 좀 써주세요। 직장 내 문화와 정보मा छ 직장 내 성희롱, काम गर्ने ठाउँभित्रको यौन उत्पीडनको कुरा छ है। अब के छ यसलाई यहाँनिर दिएको एकचोटि हामी हेर्नेछौँ। 직장 내 성희롱은 काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार चाहिँ 성에 관련된 लैङ्गिकसँग सम्बन्धित हुने कुरा भनेको मतलब लैङ्गिक भनेको केटा र केटीको कुरा आउने बित्तिकै त्यसो भए सङ्घ भनेको त अब यौनताको कुरा आयो कि होइन, सेक्सुअलको कुरा आयो होइन त। यौवनताको सँग यौवनसँग सम्बन्धित अथवा लैङ्गिक अवधारणा सँग सम्बन्धित हुने माल कुरा र हेङदोङरो व्यवहारद्वारा चाहिँ 상대방에게 विपक्षलाई चाहिँ 불쾌감이나 굴욕감 등을 भनेको 불쾌감 भनेको असजिलो महसुस अथवा 굴욕감 भनेको चाहिँ अपमान गर्ने, यौन अपमान आदि 주거나 दिने अथवा 고용상 불이익을 주는 등 भनेको 고용상 불이익 भनेको चाहिँ काम गर्ने ठाउँमा चाहिँ उसलाई नोक्सानी, बाधा, डिस्टर्ब दिने आदिको 피해를 입히는 행위를 말합니다। भनेको अब काम गर्ने ठाउँमा चाहिँ 불이익을 주다 भनेको नोक्सानी, हानि पुर्याउने, बाधा, डिस्टर्ब दिने कुराहरूको 피해를 입히는 भनेको चाहिँ हानि पुर्याउने के आदि यस्तो यस्तो कुराहरू गर्ने, काम गर्ने ठाउँमा चाहिँ असहजता बनाइदिने आदिको 피해를 입히는 हानि पुर्याउने 행위를 말합니다 कार्यलाई चाहिँ जनाउँछ भनेर भनेको छ। 성희롱에는 यौन दुर्व्यवहारमा चाहिँ 음란한 농담 अश्लील ठट्टा, 외모에 대한 비유나 평가 भनेको बाहिरी रूप भनेको शारीरिक बनावटको बारेमा चाहिँ 비유 तुलना गर्ने अथवा 평가 भनेको मूल्याङ्कन यस्तो त्यस्तो भनेर भन्ने 등의 आदिको 언어적 행위뿐만 아니라 भाषाको कार्य मात्र नभएर भनेको 언어적 भनेको भाषाले भनेर मात्र यौन दुर्व्यवहार गर्ने कुरा मात्र नभएर 음란한 사진이나 भनेको अश्लील हैन फोटो अथवा 그림 चित्रहरू हैन अथवा नाक्स भनेको अब के भन्छ त्यसलाई नाक्स जथाभावी लेखेको हैन जे होस् देखेको फोटोहरू अथवा पोस्टरहरू जे पनि हुनसक्छ, शब्दहरू दुङ्गुल आदिलाई चाहिँ खेसिआगना त्यसलाई प्रदर्शन गर्ने अथवा फोयजुनुन देखाइदिने दुङे आदिको सिगाकजक ह्यङुई देखाउने कार्यहरू। सिगाकजक ह्यङुई भनेको चाहिँ अब यो कुराहरू देखाइदिने हैन, यस्तो गरिदिने कुराहरू चाहिँ आँखाले देखेर हुने सङ्गिरोङ चाहिँ सिगाकजक सङ्गिरोङ हो। त्यस्तो यौन दुर्व्यवहार हैन, त्यस्तो कार्य अथवा वेसिगिना यायुहे छारिएस भनेको कम्पनीको भोज अथवा कुनै पिकनिक गर्ने ठाउँमा चाहिँ सुरुल तारु दोरोक भनेको रक्सी चाहिँ हाल्न लगाउने गरी खाङ्यो आन्नुन भनेको एकदमै जबरजस्ती खाङ्यो आधा जबरजस्ती गर्ने ह्यङुई क्रियाकलाप दुङी आदि चाहिँ मोदु सबै चाहिँ के हुन्छ फोआमदेमनिदा गाभिन्छ अरे है, यस्तो कुरा चाहिँ समावेश हुन्छ अरे। ल हेरौँ, तल दिएको कुरालाई हामी एकचोटि हेरौँ। छिकजाङले सङ्गिरोङी काम गर्ने ठाउँभित्रको यौन उत्पीडन चाहिँ फाल्सेङ आम्यान उत्पन्न भयो भने छलछाए तारा भनेको प्रक्रिया सिस्टम अनुसार चाहिँ सिन्गो हान हु उजुरी गरेपछि फिएजानन पीडितलाई चाहिँ फोआगो सुरक्षा गर्नुपर्छ। जस्तै म पीडित भयो भने मैले गएर उजुरी हालिदियो, मलाई अब म धेरै भयो, मैले जति भने पनि भएन भने मैले गएर उजुरी हालिदियो भने मैले उजुरी हालेको भरमा मलाई फेरि कम्पनीमा हेप्ने, अरूले मलाई ए यो त यस्तो, यो त बलात्कृत भएको अथवा यो त यसलाई त यस्तो गरेको नि भनेर उसलाई बेइज्जत हुनसक्छ। त्यस कुराको चाहिँ के गर्ने, फोहादा गर्ने, सुरक्षा गर्ने। र अर्को चाहिँ खाए जानुन् भनेको पीडित दोषीलाई चाहिँ के गर्ने त भनेर भन्दा छकचरी छोछिहेया हाम्निदा, छकचरी भनेको चाहिँ उचित कारबाही चाहिँ हाम्निदा, हे हाम्निदा गर्नुपर्छ, उचित कारबाही चाहिँ हे हाम्निदा गर्नुपर्छ भनेर भनेको छ। जस्तै खाए जानुन्, खाएजालाई चाहिँ हिंसा छबल भनेको दण्ड सजाय अथवा सोने बेसाङ्वा भनेको चाहिँ क्षतिपूर्ति र क्षतिपूर्तिसँग खाथुन उस्तै फपचक छबल भनेको कानुनी सजायहरू फात्के पाउने गरी चाहिँ ठेलपुनमा नानिरा कानुनी सजाय मात्र पाएर पुग्दैन त्यस्तोलाई। थोजकजक फिनानिना भनेको नैतिक पतन भनेर भन्छ क्या यो होइन। त्यो चाहिँ के हो भने नैतिक आलोचना पनि उसले खेप्नु पर्यो नि त। कानुनी उसले सजाय पाएर 2-4 दिन 1 महिना 2 वर्ष बसेर आएर मात्र भएन, उसलाई नैतिक आलोचना पनि हुनु पर्यो। अथवा म्यङे सोन्साङ भनेको उसको चाहिँ प्रतिष्ठामा चाहिँ क्षति हुने ग्वाघातन हुने जस्तै उस्तै सावेजक छबल भनेको सामाजिक सजाय के समाजमा यस्तो त्यस्तो भनेर उसलाई तिरस्कार गर्ने सामाजिक सजाय पनि फादुल सुइसिमनिदा पाउन सकिन्छ भनेर भनेको छ। तुवान साथै छिकजाङ एसनुन काम गर्ने ठाउँमा चाहिँ ख्यङ्गो ना खाम्बोङ भनेको ख्यङ्गो चेतावनी, खाम्बोङ तलब घट्ने होइन, छिगुई हेछे भनेको पदबाट निष्कासन गर्ने, अर्को चाहिँ हेगो कम्पनीबाट निष्कासन गर्ने, दुङ ग्वा आदिसँग खाथुन उस्तै छबरुल फात्के देमनिदा सजाय चाहिँ पाउने हुन्छ भनेर भनेको छ है त। ल अन्तिम यतापट्टि यहाँ यति छ, हेरौँ। यहाँनिर छ छिकजाङने सङ्गिरङ्गुन काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार चाहिँ येबाङ आगे उएसनुन रोकथाम गर्नको लागि चाहिँ सरो एकअर्कामा चाहिँ छोन्जुङ आगो सम्मान गर्ने र येइरुल छिकिम्य येइरुल छिकिदा के हो पालना गर्ने, शिष्टाचार चाहिँ पालना गर्ने र 성적인 언어 भनेको यौन सम्बन्धी भाषा अथवा हेङदोङुल कार्यलाई चाहिँ सामगाया हाम्निदा यस्तो यस्तो कुराहरूबाट कार्यबाट चाहिँ के हुनुपर्छ सामगाया हाम्निदा बच्नु पर्छ। साङ्दे थोङे अप्सी भनेको विपक्षको चाहिँ थोङे अप्सी सहमति बिना नभइकन संजगित अनना हेङदोङरो भनेको यौन सम्बन्धी भाषा अथवा क्रियाकलापद्वारा साङ्दे बाङ्गुल मोयोग हागना भनेको विपक्षलाई चाहिँ मोयोग हागना अपमानित गर्ने अथवा फुलफेरागे मान्दुनुन के त अप्ठ्यारो गरी बनाउने अप्ठ्यारो बनाउने ह्यङुइरुल हेसनुन क्रियाकलाप गरेर चाहिँ आन्देमनिदा क्रियाकलाप गर्यो भने चाहिँ हुँदैन, त्यस्तो गर्न चाहिँ हुँदैन। सङ्गिरोङुन यौन दुर्व्यवहार चाहिँ साङ्दे भाङे विपक्षको 인격과 व्यक्तिको सम्मान र 초원성을 침해하는 भनेको प्रतिष्ठामा अथवा गरिमामा भनेको उसको इज्जतमा 침해하는 भनेको चोट पुर्याउने, 침해하는 चोट पुर्याउने 행위를 कार्य चाहिँ 행위로 कार्यमा चाहिँ 이를 यसलाई चाहिँ 예방하는 것이 रोकथाम गर्ने कुरा चाहिँ 안전 근무 환경을 भनेको 안전한 भनेको सुरक्षित कामको क्रियाकलापलाई चाहिँ 조성하는데 स्थापित गर्ने अथवा विकास गर्ने बेलामा चाहिँ 도움이 됩니다 सहयोग हुन्छ। यस्तो यस्तो गर्यो भने चाहिँ काम गर्ने ठाउँको वातावरणमा चाहिँ 조성하는데 भनेको विकास गर्ने, यस्तो काम गर्ने समयको वातावरण विकास गर्ने बेलामा चाहिँ के हुन्छ? 도움이 됩니다 सहयोग हुन्छ भनेर भनेको छ है त। ल हुन्छ, 오늘 여기까지 आज यतिसम्म। अब हामीले यो सिकेको कुराहरू 확인해요 भनेको छ। अब यो चेक जाँच गरेको कुराहरू चाहिँ गर्ने कुराहरू चाहिँ आफैले हेरेर गर्ने। 성희롱 예방에 대해 설명할 수 있다 गर्न सकिन्छ अरे, सकिन्छ। 성희롱 대처 방법에 대해 말할 수 있다 गर्न सकिन्छ, समाधान गर्ने तरिका, किनभने त्यहाँनिर प्रत्यक्ष त्यतिखेर अभिव्यक्ति गर्ने होइन, 하지 마세요 의사를 표현하다 आफ्नो विचारहरू अभिव्यक्ति गर्ने कुराहरू आएको थियो। यो अब 직접 들은 사실을 사람들에게 전달할 수 있다 भनेको हामीले अघि 문법मा पढाएको छ नि, दन्दे हो भन्ने होइन त। दन्दे हो भनेको चाहिँ मैले सुनेको कुरा चाहिँ अर्कोलाई फेरि भन्ने बेलामा चाहिँ त्यसरी प्रस्तुत गर्ने बेलामा चाहिँ दन्दे युज गरेर युज गरेको थिएँ नि त, त्यही कुराहरू हो। हुन्छ, हामीले सबै समग्रमा बुझिसकेका छौँ। यसलाई अब तपाईँहरू धेवाकण्ठ गर्नु पर्यो, छङ्गु मुनालाई अलिकति राम्रोसँग उल्था गर्न सक्नु पर्यो है त। मुनपपहरू अनि हेर्नु होला, अनि गरेको यन्सुपहरूलाई चाहिँ तयारी गर्नु होला, भइ नै हालिन्छ है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।